नमस्कार अनि हार्दिक स्वागत गर्दछौँ। आज हामी मध्यविन्दु नगरपालिकामा रहेका छौँ। देशकै 753वटा पालिका मध्ये मध्य भागमा रहेको मध्यविन्दु नगरपालिकाबाट हामी यतिखेर विशेष संवाद लिएर तपाईँमाझ उपस्थित भएका छौँ। करिब 233.35 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको मध्यविन्दु नगरपालिकामा विशेष गरी जनसङ्ख्या 61,091 रहेको छ। पूर्वमा कावासोती नगरपालिका, पश्चिममा बिनी त्रिवेणी गाउँपालिका, उत्तरमा हुप्सेकोट गाउँपालिका र पाल्पा जिल्ला, सँगसँगै दक्षिणमा चितवन राष्ट्रिय निकुञ्ज तथा नारायणी नदी अवस्थित रहेको छ। पालिकाले विभिन्न शिक्षा, स्वास्थ्य लगायत सामाजिक क्षेत्रमा उदाहरणीय कार्य गर्दै आएको छ। मध्यविन्दु नगरपालिकाको चिनारीको रूपमा रहेको हाम्रो खुसी पाठ्यक्रम, जुन विषयमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले समेत प्रशंसा गर्नुभएको थियो, त्यो विषयसँगै नगरभित्रका अन्य विषयवस्तुलाई समेट्दै आज विशेष गरी नगर प्रमुखसँग विशेष संवादमा रहेर कुराकानी गर्ने, छलफल गर्ने, तपाईँका जिज्ञासा मेटाउने प्रयत्न गर्छौँ। आज हामीसँग यतिखेर मध्यविन्दु नगरपालिकाको नगर प्रमुखकै कार्यकक्षमा रहेर हामीले यो संवादलाई जोडिरहेका छौँ। हामीसँग नगरभित्रका विभिन्न विषयलाई समेट्दै हामीसँग संवादको लागि, कुराकानीको लागि, छलफलको लागि मध्यविन्दु नगरपालिकाका नगर प्रमुख भिमलाल अधिकारीज्यू रहनु भएको छ। उहाँसँग विशेष संवादलाई जोड्छौँ। हजुरलाई स्वागत छ नवलपुर एफएमसँगै नवलपुर एफएमको अफिसियल फेसबुक र युट्युब च्यानलमा।
हजुरलाई धन्यवाद छ।
आराम हुनुहुन्छ?
ठिक छ।
आज हामी पालिकाका विभिन्न विषयवस्तुलाई उठान गर्छौँ। सबैभन्दा पहिले हरेक व्यक्तिको कुनै न कुनै सक्सेस स्टोरी रहेको हुन्छ। पालिकाभित्र तपाईँले नेतृत्व सम्हालिसके पछाडि नगरको भनौँ अथवा यो पालिकाको सबैभन्दा ठुलो सफलता अथवा सक्सेस स्टोरी के छ?
हामी मध्यविन्दु नगरपालिकामा आइसकेपछि समग्र मध्यविन्दु नगरपालिकाको विकासको एउटा खाका हामीले तयार गरेका थियौँ। सोही अनुसार काम अगाडि बढिरहेको छ। सामान्य कामहरू सबै पालिकामा भइरहने कामहरू, प्रशासनिक कामहरू, विकास निर्माणका कामहरू एउटा पाटो र हामीले शिक्षामा एउटा फरक खालको अहिले शिक्षाको क्षेत्रमा देखिएको जति पनि समस्याहरू चाहिँ छ, आज एउटा अभिभावकले, समाजले अनुभूति गरिरहेको शिक्षामा कहीँ न कहीँ कमी भएको कुरा, एउटा असल नागरिक निर्माण गर्ने विषयमा धेरै खालका चुनौतीहरू हामीले सामना गरिरहेका छौँ। अहिले समाजमा जे जस्ता समस्याहरू सामना गरेका छौँ, वास्तवमै शिक्षाभित्रबाटै हामीले त्यसको खोजी गर्नुपर्छ समाधान भन्ने हिसाबले हाम्रो खुसी पाठ्यक्रम ह्याप्पिनेस करिकुलम धेरै ठुलो मेहनत गरेर यहाँका शिक्षक साथीहरू, प्रधानाध्यापकज्यूहरू र शिक्षक साथीहरूको र सिँगो हाम्रो टिमको अध्ययन भ्रमणदेखि नगरपालिकाभित्र रहेर पनि हामीले धेरै त्यसको खोजमूलक ढङ्गले अध्ययन गऱ्यौँ। त्यसको विभिन्न चरणमा हामी त्यसका शिविरहरूमा, तालिमहरूमा बस्यौँ, सहभागी भयौँ र त्यो खालको पाठ्यक्रम चाहिँ आफ्नो मौलिकतामा आधारित रहेर पाठ्यक्रम निर्माण गरेका छौँ। त्यो आज मध्यविन्दु नगरपालिकाका आम सबै शिक्षकहरूले त्यसको प्रशंसा गर्नुभएको छ र जति पनि शिक्षकहरू यसमा जोडिनु भएको छ, जोडिनु भएको शिक्षकहरूले र नजिकबाट बुझ्नुभएको शिक्षकहरूले सबै जीवनमा अत्यन्तै महत्त्वपूर्ण पाठ्यक्रम रहेछ यो। यसले त एउटा असल नागरिक निर्माण गर्ने, सम्बन्धलाई जोड्ने, सजगता सहितको नागरिक उत्पादन गर्ने भन्ने विषयबाट यो अहिले देशभरि एउटा चर्चाको विषय चाहिँ बनेको छ र अन्य पालिकाबाट पनि भ्रमणमा यहाँ अध्ययन भ्रमणको लागि आइरहनु भएको छ र अरू पालिकाले पनि यो कार्यक्रम गर्ने गरी विभिन्न चरणमा तयार गरिसक्नु भएको छ। अब यही शैक्षिक सत्रबाट उहाँहरूले कार्यक्रम लगाउने तयारी छ। यो हाम्रो मध्यबिन्दुको एउटा पहिलो चिनारी हो।
जस्तो यो हाम्रो खुसी पाठ्यक्रम चाहिँ खासमा के हो, हामीलाई हेरेर बस्नुभएका दर्शकहरूको लागि खासमा यसको उद्देश्य के हो र वास्तवमा जसलाई लक्षित गर्नुभएको छ विद्यार्थीले कस्तो प्रतिक्रिया दिनुभएको छ, यो सञ्चालन भएको नि लामो समय भयो यतिखेर, र सँगसँगै शिक्षक र अभिभावकबाट पनि कस्तो प्रतिक्रिया पाउनु भएको छ?
अब हाम्रो खुसी पाठ्यक्रमको बारेमा, यसको मौलिकताको बारेमा, यसले विद्यार्थीहरूमा पार्ने प्रभावको बारेमा, यसले कुन पाटोलाई फोकस गर्छ भन्ने विषयमा यसको अलि लामो समीक्षा र छलफल रहन्छ। अब मैले तपाईँको अहिले रेडियो मार्फत भन्नुपर्दाखेरि छोटकरीमा आज तमाम अभिभावकहरूले जे जे समस्या लिएर आफ्नो बालबालिकाको लागि समस्या लिएर आउनुहुन्छ विद्यालय हाताभित्र, ती समस्याहरू मैले एउटा दुईवटा कुरा नै म गर्न चाहिनँ। कतिपय शिक्षकहरूले पनि समस्या फिल गरिरहनुहुन्छ र हामीले त्यो विद्यार्थी उत्पादन गरेर उसको परिणाम हेरिरहेका हुन्छौँ। जो विद्यार्थी पढेर राष्ट्रिय कर्मचारी हुन पुग्छ, ऊ एउटा कुनै व्यवसायिक बन्छ अथवा ऊ विभिन्न ठाउँहरूमा स्थापित हुन्छ, त्यस पश्चात पनि हामीले एउटा उद्देश्य लिएर बनाएका रहेछौँ। त्यो उद्देश्यमा पुगेपछि नि उसको सक्सेस, उसको चाहिँ ह्याप्पिनेस चाहिँ हुँदो रहेछ। र एउटा सबै अभिभावकले खोजेको आफ्नो बच्चा असल होस्, समझदार होस्, घर परिवारसँग मिलेर बसोस्, समुदायसँग मिलेर बसोस्, सबैसँग मेलमिलाप र सहकार्यको सम्बन्ध राखोस्, एक खालको रिस, राग, आक्रोश यस्ता खालका अभिव्यक्तिहरू व्यक्त नगरोस् र एउटा प्रकृतिको सम्बन्धलाई पनि उसले राम्रोसँग बुझोस् र मानवताको सम्बन्धलाई बुझोस्, आफ्ना कारणले अरूलाई सकभर हानि हुने कुराप्रति पनि नसोचोस्। एउटा असल अभिभावकले सोच्ने भनेको आफ्नो बालबालिकाबाट त्यही हो। र विद्यालय हाताभित्र पनि यसको सृजनशीलतामा त्यत्तिकै महत्त्वपूर्ण भूमिका छ, जसले हरेक विद्यार्थीहरू एकदम कन्फिडेन्टली आफ्ना कुराहरू राख्न सक्ने, सृजनशीलताको विकास गर्ने, एउटा तार्किक क्षमताको विकास गर्ने र अध्ययन गर्दाखेरि हरेक विषयलाई, कुनै पनि विषयलाई माइन्डफुलनेस, एउटा गहिरो तपाईँको चाहिँ अध्ययन गर्ने, ध्यान केन्द्रित पूर्ण ढङ्गले कुनै पनि काम गर्दा। अहिले हजुरको मेरो संवाद भइरहेछ, म अहिले अन्तर्वार्तामा छु, मेरो ध्यान चाहिँ यो अन्तर्वार्तामा जान्छ। जस्तै एउटा विद्यार्थी पढ्ने कुरामा रहन्छ भने ऊ बिहानको समयमा उसले आफ्नो ध्यानलाई केन्द्रित गर्छ र पढ्ने कुरालाई केन्द्रित गर्छ। विद्यार्थीले त पढ्ने कुरालाई ध्यान केन्द्रित गर्ने हो, तर हामीले एउटा पढ्ने कुरालाई मात्रै होइन, समग्रमा हामी जे गर्दैछौँ त्यो विषयमा सजगतापूर्वक ढङ्गले ध्यान पुर्याएर गरियो भने त्यो काम चाहिँ राम्रोसँग सम्पन्न हुन्छ, सफलता मिल्छ भन्ने हो। जुन विद्यार्थीको जीवनमा समग्र यो प्रकृति र मानवसँगको सहअस्तित्वसहित आफ्नो जीवनको करियरलाई अगाडि बढाउने र सहज जीवनका साथ चाहिँ अगाडि बढ्ने र सम्बन्धलाई सधैँभरि सुमधुर सम्बन्ध बढाउने र स्वीकृतिको भावसित जीवन जिउने यसको एउटा विशेषताहरू हो। अब यसको भित्र पसेपछि त धेरै यसका विशेषताहरू चाहिँ छन्। यो जति मानिसहरूले समस्या देखिरहनु भएको छ, ती समस्याहरूको समाधान गर्न सक्ने मानव भनेको ह्याप्पिनेस करिकुलमको मध्यस्थ दर्शन अध्ययन गर्ने, ह्याप्पिनेस करिकुलमलाई राम्रोसँग बुझ्ने जान्ने एउटा विद्यार्थी ऊ तनावमा रहँदैन, ऊ जस्तोसुकै समस्याहरूमा पनि विचलित हुँदैन र त्यो उसले चाहिँ अरूलाई दुःख दिने कुराको सोच भन्दा पनि अब मबाट अरूलाई सकेसम्म दुःख नहोस् भन्ने कुरा एउटा विद्यार्थीले राम्रोसँग सिकेर निस्किँदा यति कुरा सोच्छ र आफ्नो परिवारसँग सम्बन्ध पनि राम्रो बनाउने कुरामा सोच्छ र समाजसँग पनि आफू राम्रो बन्ने कुरामै उसको ध्यान हुन्छ। र यो करिकुलमले समग्रमा सम्पूर्ण विषयवस्तुहरूको ज्ञानलाई अझ प्रभावकारी बनाउने र व्यक्तित्व विकास गर्ने कुरामा पनि अत्यन्तै सकारात्मक सोचको एउटा नागरिक उत्पादन हुन्छ। त्यसो भएको हुनाले यो ह्याप्पिनेस करिकुलम एउटा मध्यविन्दु नगरपालिकाको यो सदाको लागि एउटा सम्पत्ति हो र नगरपालिकाको मात्रै नभएर देशैले यसलाई सम्पत्तिको रूपमा लिनुपर्छ भन्ने मलाई लाग्छ।
हाम्रो खुसी पाठ्यक्रमकै विषयमा कुराकानी गरिरहँदाखेरि पछिल्लो समय ह्याप्पिनेस पार्कको पनि निकै चर्चा भइरहेको छ पालिकाभित्र। खासमा यो परियोजना के हो, यसको आवश्यकता चाहिँ किन महसुस भयो?
अब मेरो सोचमा विकास भनेको तपाईँको बाटो, पुल, पूर्वाधार, घोडा गाडी, अब हामीले पहिला हेर्दाखेरि त्यतापट्टि हेरिरहेको हुन्छौँ, तर मानवभित्रको ह्याप्पिनेस विकासको लागि मानवभित्रको शान्ति र ह्याप्पिनेस चाहिँ मानव विकासको सूचकको एउटा महत्त्वपूर्ण पार्ट हो। हामीले त्यसलाई कतिको ध्यान दिएका छौँ भन्ने हो। हामीले अहिले शिक्षाको हिसाबले जोड्दाखेरि नगरपालिका स्तरको एउटा लाइब्रेरी बनाएको छौँ। नगरपालिकाको छेउमै हाम्रो पठन संस्कृतिको विकास गर्नुपर्छ, यो सन्देश हामीले नगरवासीलाई दिनुपर्छ र अहिलेको युथहरूलाई यो सन्देश दिनुपर्छ भन्ने नै हो। र त्यसको साथसाथै हामीले पार्कहरू, यो ह्याप्पिनेस पार्कको नाममा नगर अस्पताल अगाडि एउटा ह्याप्पिनेस पार्क हामीले बनाउन कोसिस गरिरहेछौँ, बनी निर्माणाधीन अवस्थामा चाहिँ छ। त्यो मात्रै होइन, हाम्रो मध्यविन्दु स्तम्भ पनि एउटा पार्कको रूपमा हामीले देशकै पहिचान हुने गरी र नगरपालिकाको त पहिचान स्वाभाविक रूपमा हुने भयो, देशकै एउटा चाहिँ ऐतिहासिक स्तम्भको रूपमा बनाउने गरी हाम्रो कार्य प्रारम्भ अगाडि बढिसकेको छ, ठेक्का भइसक्यो, काम सुरु भइसक्यो। र वडा वडा तहसम्म पनि पार्कहरू छ। हामी अरुङखोलामा पनि पार्क बनाउन खोजेका छौँ, तल कोलुवामा पनि ब्रह्मस्थानमा एउटा पार्क बनिरहेको छ। वडा वडामा वडा अध्यक्षज्यूहरू त्यहाँको समुदायहरूले पनि पार्कहरू निर्माण गरेर अगाडि बढ्नु भएको छ।
र यो ह्याप्पिनेस पार्क हामीले किन जोड गऱ्यौँ भने मान्छे पार्कमा जाने त ह्याप्पी हुन जाने हो नि त। मान्छे दिनभरिको तनाव हुन्छ, टेन्सन हुन्छ, रिल्याक्स गर्न आनन्दसँग त्यहाँ प्रकृतिसँग रम्न जाने हो। त्यसो भएको हुनाले मान्छेले, हरेक मान्छेले खोजेको त ह्याप्पिनेस हो नि त। दिनभरिको थकान होला, पढेर आएको विद्यार्थी पनि ह्याप्पिनेसको लागि त्यहाँ इन्जोय इन्टरटेन गर्ने भयो, ह्याप्पी हुने भयो। ज्येष्ठ नागरिकहरू जाने हुनुभयो, उहाँहरू पनि एकछिन घुमेर रमाएर त्यहाँको चाहिँ ह्याप्पिनेस क्रिएट हुने भयो। युथहरूलाई पनि एउटा ह्याप्पिनेस हुने। आखिर पार्कमा जाने भनेको ह्याप्पिनेसकै लागि। त्यसो भएर हामीले यो ह्याप्पिनेस पार्कको कन्सेप्ट चाहिँ त्यहाँ गइसकेपछि नामले पनि सम्झेर आफू पनि सबै कुरा बिर्सेर ह्याप्पी हुने कुरातिर सम्झिन्छ। त्यसलाई एउटा मेमोरी पनि ह्याप्पी हुनुपर्छ है हामी भन्ने कुराको म्यासेज दिन खोजेको। समग्रमा हामीले नागरिकलाई चुनौती, समस्या, दुःख, पीडा सबैका हुन्छन् र पनि हामीले खुसी जीवन जिउने कुराको कलाको विकास गर्नुपर्छ भन्ने नै यो सिङ्गो समाजलाई हामीले सन्देश दिन खोजेको हो।
अब थोरै कृषि क्षेत्रतर्फ लागौँ। मध्यविन्दु नगरपालिका कृषिको पकेट क्षेत्र, सम्भावनायुक्त क्षेत्रको रूपमा पनि मानिन्छ। यसै सन्दर्भमा पोहोर तपाईँहरूले कृषि मेला पनि सञ्चालन गर्नुभयो। त्यो मेला प्रदर्शनी मेलामा मात्रै सीमित रह्यो कि वास्तविक किसानहरू लाभान्वित हुनुभयो कि भएन, त्यसबाट आउने जस्तो कृषिमा आधुनिकीकरणका कुरा, बजार व्यवस्थापनका कुराहरू के कस्ता योजनाले सञ्चालन गरिराख्नु भएको छ, के छ?
कृषि वास्तवमा अहिले पछिल्लो दशकमा नेपालको कृषि रहरले भन्दा नि एक खालको बाध्यताले गरिरहेको अवस्थाको कृषि हो र पनि अहिले कृषिप्रति थुप्रै खालका चुनौतीहरू चाहिँ छन्। कृषकहरूले धेरै खालका समस्याहरू झेल्नु परेको परिवेश छ। स्थानीय सरकारहरू बनिसकेपछि अहिले धेरै कुरामा सपोर्टहरू प्रदेश सरकारले पनि गरेको र स्थानीय सरकारले पनि सपोर्ट गरेको कारणले गर्दाखेरि यहाँको कृषि, चाहे पशुपालन होस् या अन्य खाद्य वस्तु, फलफुल, तरकारीजन्य वस्तुहरू होस्, त्यो उत्पादन चाहिँ निकै बढेको अवस्था चाहिँ देखिन्छ। र हामीले कृषि मेला यो अर्थमा हामीले कृषि मेला गरेका हौँ। कृषि यान्त्रिकरण प्रदर्शनी र रैथाने खाना महोत्सव। हाम्रो मूल उद्देश्य भनेको कृषकहरूलाई अब म्यानुअली काम गरेर हाम्रो उत्पादन बिक्री हुँदैन, हामीले त्यो कम्पिटिसन गर्न सक्दैनौँ, हाम्रो भारतसँग आउने वस्तुहरूसँग हाम्रो कम्पिटिसन हुँदैन अनि हाम्रो कृषि चाहिँ पछाडि पर्छ। अब हामी सबै यान्त्रिकरणमा जानुपर्छ। यान्त्रिकरणमा जाँदाखेरि हामीले सानो सानो पार्टमा होइन, ठुलो ठुलो पार्टमा काम गर्नुपर्छ। उत्पादन पनि ठुलो ठुलो गर्नुपर्छ। सानो सानो उत्पादन गरेर कस्ट बढी आउँछ। यो अहिले विश्व बजारको ट्रेन्ड नै त्यही हो। अब हामी कृषकहरूलाई यो खालको ढङ्गले मोटिभेट गर्न खोजेका हौँ र हामीले हाम्रो ध्यान पनि मेसिन उपकरणहरू जस्तो ट्र्याक्टरहरू, जोत्ने ट्र्याक्टरहरू हामीले वितरण गरिरहेछौँ। साना साना हाते ट्र्याक्टरहरू त हामी धेरै मात्रामा वितरण गरिसक्यौँ, ठुलो ट्र्याक्टरहरू पनि हामी दिएका छौँ। र धान काट्ने मेसिनहरू, धान रोप्ने मेसिनहरू पनि यो वर्ष मात्रै धान काट्ने र गहुँ काट्ने मेसिन हार्भेस्टरहरू दुई दुईवटा छ, गत साल पनि हामीले दिएका थियौँ। हामीले पनि अब तपाईँको निश्चित थोरै पर्सेन्ट उहाँहरूको समूहहरूको अथवा सहकारीहरूको पर्सेन्ट लिएर हामीले कृषिलाई आधुनिकीकरणतर्फ नलगेसम्म कृषि क्षेत्रतिर यहाँको नागरिकहरूको आकर्षित हुनु हुँदैन, किनभने उहाँहरूले त्यो लाभान्वित हुने ठाउँै रहँदैन। त्यो हिसाबले हामीले कृषि मेलालाई प्रोत्साहन गरौँ। झन्डै 40-50 हजार नागरिकहरू कृषि मेलामा हेर्न आउनु भनेको यो अति ठुलो महत्त्व राखेर चाहिँ नागरिकहरू आएको हामीले चाहिँ लाग्यो। त्यसको साथसाथै हामीले फुडको विषयमा पनि अहिले आम रूपमा हामी नेपालीहरू के छ भने आफ्नो घरभित्र भएको राम्रो कुरा नदेख्ने र अरूको कुरालाई प्रमोट गर्ने हाम्रो त्यस्तो खालको प्रचलन हामी विश्व बजारको कुरालाई हामीले हेऱ्यौँ, चाहे जुनसुकै उत्पादनहरू, तर हामीसँग यहाँ यस्तो मौलिक रूपमा लुकेर रहेका यस्ता चिजहरू छन् जो चाहिँ अहिले हाम्रो स्वस्थवर्धक एकदम स्वस्थकर खानाहरू चाहिँ छ। त्यो खानाहरूलाई प्रमोट गरौँ न। नेपालीले त आफ्नो पहिचान देखाउने हो नि त, नेपालीले आफ्नो पोसाक देखाउने हो, आफ्नो यहाँको उत्पादन देखाउने हो, यहाँको खानेकुराको कुरा विश्व बजारमा बेच्ने हो। नेपाली फुड भनेर मान्छेले बाहिरबाट आएर नेपाली फुड खोजोस् न, होइन? किन चाहिँ why Chinese food, why American, why continental? यहाँ आएर हामी जाँदाखेरि चाइनिज फुड टेस्ट गर्छौँ, हामी अन्त गएर चाहिँ अरू देशहरूमा जाँदाखेरि अरू फुडहरू हामी टेस्ट गर्छौँ भने नेपालमा आएर नेपाली फुड टेस्ट गर्ने खालको बनाउनुपर्छ। र हामीसँग भएको उत्पादनहरूलाई हामीले अलिकति त्यो हिसाबले नहेरिरहेको हुनाले हाम्रो रैथाने खानालाई प्रमोट गरौँ है। हाम्रो व्यावसायिक साथीहरू पनि रैथाने खाना प्रमोट गर्ने गरी लाग्नुहोस् र स्थानीय यहाँको होमस्टे लगायतका जति पनि व्यावसायिक साथीहरू हुनुहुन्छ, हामीसँग भएको साँच्चै भन्ने भने हामीसँग अहिले बडा राम्रो खाना छ। अहिले मध्यविन्दु नगरपालिकामा हेर्नु भने तपाईँले स्वस्थकर माछा खान पाउनुहुन्छ, नारायणीको माछा खान पाउनुहुन्छ, यहीँ खोलाका माछा खान पाउनुहुन्छ, यहाँको लोकल कुखुरा छ, लोकल बोका छ, यहीँको उत्पादन धान, तरकारीहरू, फलफुलहरू जति पनि छ हामीले हामीलाई मात्रै होइन अरू चारवटा पालिकालाई चाहिँ पाल्न सक्ने हामीसँग कृषि छ, एग्रो छ, त्यसको प्रमोट गर्नुपर्छ भन्ने हिसाबले हामीले कार्यक्रम राख्यौँ। त्यो वास्तवमा हामीले सोचेभन्दा पनि अत्यन्तै अझै बेसी हामीले त्यसको चाहिँ रिटर्न चाहिँ महसुस गऱ्यौँ। धेरै मान्छेहरूले रुचिपूर्वक त्यसलाई हेर्नुभयो, आउनुभयो। त्यो चाहिँ हाम्रो एउटा एक खालको फरक खालको मौलिकता भएको महोत्सव थियो, अरू जस्तो महोत्सव चाहिँ थिएन, जहाँ चाहिँ एकदम सांस्कृतिक महोत्सवको रूपमा थियो। त्यो एउटा प्रकृति प्रेमी, प्राकृतिक भाव झल्किने खालको होइन, कृषकहरूलाई सम्मान गर्ने खालको महोत्सवको रूपमा सम्पन्न भयो।
यो सँगसँगै जैविक मलको विषय पनि देशव्यापी रूपमै चर्चा पायो, मध्यविन्दु नगरपालिकाले जैविक मल उत्पादन गरेको विषय, यसको हालको अवस्था के छ, कस्तो छ, उत्पादन र बजारीकरणका कुरा, प्रयोगका कुरा नै त्यस विषयमा थोरै प्रश्न पारिदिनुहोस् न।
यो जैविक मल हामीले जैविक मल उत्पादन गर्ने विषयलाई पनि हामीले पहिलो कुरो यो फोहोर मैला व्यवस्थापन, प्रदूषण, हाम्रो यसमा ठ्याक्क नामै छ, एजेन्डै छ, प्रदूषण न्यूनीकरण, फोहोर मैला व्यवस्थापन र जैविक मल उत्पादन। हामी तिनवटा शीर्षकमा यो प्लान्टलाई हामीले अगाडि बढाएको छौँ। यो हाम्रो मुख्यमन्त्री नवप्रवर्तन साझेदारी नवप्रवर्तन कार्यक्रम अन्तर्गतको बजेटमा हामीले बनाएको, हामीले यो कन्सेप्ट तयार गऱ्यौँ। हाम्रो यहाँको कर्मचारी साथीहरू हामी सबै बसेर कन्सेप्ट तयार गऱ्यौँ। त्यो कन्सेप्ट हामीले मुख्यमन्त्री कार्यालयमा हामीले पेस गऱ्यौँ। हाम्रो योजना चाहिँ सिलेक्ट भयो, छनौटमा पऱ्यो र हामीले त्यो कार्यक्रमलाई चाहिँ अगाडि बढायौँ। बढाएपछि हाम्रो चाहिँ प्लान्ट नै हामीले निर्माण गरेर अहिले नगरपालिकालाई स्वस्थ, सफा, हराभरा नगरपालिका बनाउने। हाम्रो हरियाली र हराभरामा त कम छैन, अत्यन्तै राम्रो चाहिँ वातावरणीय अवस्था छ, तर कहीँ वातावरण बिग्रिरहेको अवस्था छ। हामी वन जङ्गल आगो लगाउने, हामीले सिसाहरू, प्लास्टिकहरू खेतबारीहरूमा, नदी नालाहरूमा यो खालको कुराहरू हजारौँ टन चाहिँ तपाईँको हाम्रो अहिले पनि खेतबारीमा यस्तो छ। यसले गर्दा अहिलेदेखि लिएर भोलिसम्मका दिनहरूमा अब 100, 250 वर्ष, 100, 200, 400 वर्ष पछाडिको अवस्था के बन्न त? यो प्रकृतिलाई बचाउने भनेको त हामीले हो नि त। अहिलेको युथहरूलाई, विद्यार्थीहरूलाई पनि यो प्लास्टिकबाट हुने हानिको बारेमा हामी विद्यालय हातादेखि लिएर सिङ्गो यो सोसाइटीलाई अवेर गराउनुपर्छ। अहिले घरमा प्लास्टिक जलाउनेहरू बजारमा खुर्र लिएर आएर एकदम सभ्य भनेका 5 तला माथि बस्ने मान्छेहरू पनि बजारमा लिएर आएर प्लास्टिक जलाउनेको कमी थिएन नि त, हामीले हिजो देखेकै हो होइन। अहिले चोक चौरामा बाटोमा प्लास्टिकहरू फाल्ने मान्छेहरू कमी थिएनन्। आज हामीले त्यो कुराको यो कुरा चाहिँ बेठिक हो, यसलाई कसरी रोक्ने भन्ने हामीलाई लाग्यो र हामीले यो कार्यक्रमलाई चाहिँ अगाडि बढायौँ। एकछिन पहिलो फेजमा त हामीलाई निकै चुनौती पनि हो, मान्छेले यत्तिकै फालिरहेको कुरा, यत्तिकै खेतमा गाडिरहेको कुरा, यत्तिकै खोलामा फालिरहेको कुराको वास्तवमा त्यसले भोलि पार्ने असरको बारेमा मान्छेले गम्भीर थिएन। किनभने ऊ त आफ्नो घर परिवार आँगन सफा गरे, बेड सफा छ, मेरो घर चाहिँ सफा छ, मेरो गाडी सफा छ, म हिँड्ने बाटो राम्रो छ भनेपछि उसले खोला नाला वन जङ्गल पानीका मुहानहरू अनि भित्र त्यो आगो सल्काएर यो प्रदूषणमा बिग्रेका कुराहरू मेरो बच्चालाई यसले कति असर गर्छ, साँच्चै मैले यो चाहिँ प्रकृतिको लागि अपराध गर्ने कि भन्ने कुरा उसले सोच्नै भ्याएन। त्यसो भएको हुनाले यो सन्देश दिने गरी हामीले यो कार्यक्रम बनाएका हौँ र यो कार्यक्रमले अहिले नगरपालिकामा म एउटा एकदम खुसी छु। 100% मान्छेलाई ह्याप्पिनेस दिन पनि सकिँदैन, मान्छेलाई बुझाउन पनि सकिँदैन। अहिले त कम्तीमा नारायणीको फोहोर पनि हामीले टिपेका छौँ, खोलाको फोहोर पनि टिपेका छौँ, वन जङ्गलमा पनि फाल्नलाई रोकेका छौँ। अहिले फाल्नु हुँदैन है भन्ने माइक लगाएर गाउँ गाउँमा हामीले माइक बजाएको छौँ। अहिले मान्छेलाई प्लास्टिक जलाउनु हुँदैन भन्ने मान्छेको अलिकति डर भइसक्यो, एक खालको अब तयारी हुँदैछ। र बालबालिकाहरू पनि यसरी प्लास्टिक फाल्नु हुँदैन भन्ने कुरा विद्यालय हातासम्म पनि त्यो पुग्यो। सिसाहरू पनि जताततै फाल्नु हुन्न, यसलाई म्यानेज गर्नुपर्छ। यो प्रकृति हाम्रो हो र हाम्रो कारणले फोहोर गर्नु हुँदैन। यो हाम्रो ह्याप्पिनेस पनि त्यही छ नि, हाम्रो कारणले यो प्रकृतिलाई बोझ बगाउनु भएन नि त। त्यो खालको सजग मानव हुनु पऱ्यो भन्ने छ नि। योसँग जोडेर पनि हेर्दाखेरि हाम्रो यो सरसफाइ अभियान अहिले चाहिँ लगभग हामी 90% क्रस गरिसकेका छौँ हाम्रो सफलता। यसलाई हामीले 100मै पुर्याउने योजनामा छ। र जैविक मल उत्पादन गर्ने विषयमा तपाईँलाई भन्न चाहन्छु, अहिले पनि नागरिकहरू गाउँ बस्तीमा यो विषादी औषधिहरू अत्याधिक रूपमा प्रयोग गरेर मान्छेहरू रोगको शिकार बनिरहनु भएको छ। एउटै घरमा 2 जना 3 जना क्यान्सर रोगीहरू हुनुहुन्छ। हरेक घरले यो चाहिँ एक खालको पीडा बोध गरिरहेको छ। हामीले पनि गरिरहेकै छौँ। र मानिसहरूमा एकदम अस्वस्थकर त्यो 30, 34, 35 वर्षमै विभिन्न खालका रोगहरू हामीले देखिरहेका छौँ र कतिपय मान्छेलाई चेतना पनि छैन। हामीले अत्याधिक मात्रामा मल प्रयोग गरेका छौँ, व्यावसायिक हिसाबले उत्पादन गरेका छौँ, हामी खाने तरकारी जन्य वस्तुहरू पनि त्यही गरेका छौँ। कम्तीमा हाम्रो चाहिँ हामी त ग्रामीण बस्तीमा बसेका मान्छेहरू सहरमै पनि जैविक मल उत्पादन गर्न सकिन्छ। गाउँमा झन् यहाँको झारपात रुख बिरुवाहरू काटेर यहाँको अलिअलि भएको मलहरूलाई कुहाएर हामी मल बनाउन सकिन्छ।
एउटा घरले पनि मल बनाउन सक्छ, आफ्नो त कमसेकम करेसाबारी 1-2 कट्ठा त करेसाबारीमा त्यो तरकारी त्यो बच्चाको कलिलो बच्चाको ओठमा त्यो विषादी लिएर गएर त्यो चाहिँ तपाईँको रासायनिक मल अत्याधिक मात्रामा प्रयोग गरेको तरकारी लगेर त्यो बच्चाको ओठमा नपुर्याइदिनुहोस् भन्ने हाम्रो अनुरोध हो। त्यो भएको भएर हामीले जैविक मल हामीले उत्पादन गरेर सबै नागरिकलाई दिने कुराको पनि हाम्रो क्षमता रहँदैन, तर उहाँहरूले हामी खोज्नुहुन्छ भने हाम्रो वडा वडामा अहिले हामी जैविक मल पठाउँछौँ। कम्तीमा अरू धेरै खाद्यान्न उत्पादन गर्नेमा धान गहुँमा धेरै कुरा प्रयोग गर्न सक्नु भएन भने पनि तपाईँले आफ्नो खाने 2-4 कट्ठा जमिनमा अथवा तरकारी खाने उत्पादन जुन घरको करेसाबारीमा छतमा तरकारीहरू लगाउनुहुन्छ त्यसमा चाहिँ जैविक मल प्रयोग गर्नुहोस्, घरमै पनि उत्पादन गर्न सक्नुहुन्छ र हामीसँग किनेर लैजानुहोस् र अलिकति स्वस्थकर खानेकुरामा चाहिँ हामी अगाडि बढौँ। यसले अहिले युरोप अमेरिकामा हेर्नुभयो भने अहिले अर्ग्यानिक उत्पादन स्वस्थकर उत्पादनमा यति धेरै माथि गइसक्यो उनीहरू, तर हामी त अहिले एकदम कम्पिटिसन भनेको हाम्रो उत्पादनलाई मात्रै हेरेको छौँ, स्वस्थकर खानेकुरा चेक जाँच गर्ने पनि अवस्था नेपालको अहिलेसम्म त्यो खालको नेपाल सरकारको पनि अलिकति टाइटली त्यहाँसम्म जाने अवस्था बनेन। धेरै नागरिकहरू रोगी हुने देखेर हामीले अब तपाईँहरू जैविक मलतिर लाग्नुहोस् है भनेर यो पनि हामीले नागरिकलाई एउटा राम्रो गुड न्युज, एउटा चाहिँ राम्रो सन्देश प्रवाह गर्ने गरी दिन खोजेको सन्देश नगरवासीलाई यो पनि एउटा कुरा हो।
जस उत्पादन भएको मल पालिकाभित्रै खपत भइरहेको छ।
भइरहेछ।
अब थोरै यो प्राकृतिक स्रोत साधन र राजस्वको विषय धेरै पालिकाको इस्युको विषय पनि हो, अलिकति संवेदनशील विषय पनि हो। यसलाई पालिकाले कसरी व्यवस्थापन गरिरहेको छ?
अब राजस्वको अब यो खर्चको व्यवस्थापनतिर भन्नुभयो कि अब कसरी नगरपालिका कसरी चलेको छ समग्रमा राजस्व के छ भन्ने?
प्राकृतिक स्रोत साधन जस्तो ढुङ्गा गिटी बालुवाकै कुराहरू आउँछन्, खोला नालाका ती विषय र हजुर।
ओके, हाम्रो आन्तरिक राजस्वको विषय हामी समग्रमा हाम्रो आन्तरिक राजस्व भनेको सम्पत्ति करका कुराहरू, अब जग्गा रजिस्ट्रेसनका कुराहरूबाट वन जङ्गलको अब काठ दाउरा बिक्रीबाट आउने कुराहरू त्यो पनि अहिले रोकिएको अवस्था छ। र सिफारिस कतिपय त अब अलिक ठुलो मात्रामा सिफारिसबाट आउने राजस्व हो भने अर्को चाहिँ तपाईँको माटोबाट खोला नदी जाने वस्तुहरूबाट आउने राजस्व, खोला र नदी जान्नेबाट 90% त हाम्रो खोलाबाटै हो। हाम्रो आन्तरिक राजस्वको कुरा गर्नु, हाम्रो आन्तरिक राजस्व एकदम कमजोर अवस्थामा छ। हाम्रो व्यापार व्यवसायीहरू एकदम, हामी धेरै ठुलो सहर भएको ठाउँ चाहिँ होइन, तर एउटा राम्रो सुन्दर बस्ती भएको साना साना गाउँबाट सहरमा परिणत भएका, अब सहर उन्मुख चाहिँ एउटा नगरपालिका हो, एउटा सुन्दर नगरपालिका हो। हामीले यसलाई ड्रोनबाट हेऱ्यौँ भने पनि यसको अत्यन्तै सबै कुराले भरिपूर्ण नगरपालिकाको रूपमा हामीले लिन सकिन्छ। न अव्यवस्थित सहरको कारणले समस्या छ, न त हामीसँग सहरै नभएर समस्या छ, तर पनि राजस्व हाम्रो चाहिँ कमजोर छ। हाम्रो 13-14 करोडको राजस्व हामीले प्रक्षेपण गर्छौँ, कहिलेकाहीँ हामी 10-11 करोडमा खुम्चिनु पर्ने हुन्छ। अब खोलाको विषयको कुरा अलिक चुनौती पनि छ। यो पछिल्लो कोभिड पछाडि अलिकति खोला नदीजन्य पदार्थहरू बिक्री वितरण चाहिँ त्यति भएन, पहिला जस्तो अवस्था चाहिँ छैन। हाम्रो राजस्व अलिक खुम्चिएको अवस्था पनि हो। तर हामीले यसलाई व्यवस्थापन गर्ने विषयमा चोरी चकारीलाई रोक्ने कुरामा अधिकतम रूपमा हाम्रो टिम चाहिँ त्यसमा कसरत गरेकै छ, मैले त्यसमा मेहनत गरेकै छु। सकभर यो चोरी चकारी गर्ने कुरालाई कन्ट्रोल गर्नुपर्छ र राजस्वै थोरै भने जसरी हुन सक्छ राजस्व बढाउँदा ओहो यति पैसा चाहिँ नगरपालिकामा आयो भन्दा आज हामी खुसी हुने, 10 लाख पैसा जुटाउनु नगरपालिकाभित्र छिराउनु खोज्दाखेरि ल्याउँदाखेरि पनि हामीलाई खुसी हालिन्छ कि आज हामीले गर्ने भनेको नागरिकको हकितमा काम गर्न र नागरिकको पक्षमा काम गर्नलाई बजेट कसरी कमाउने त नि, नगरपालिकाले कसरी कमाउने दुई पैसा भन्ने विषयमा नागरिकले दिएको जिम्मेवारी पुरा गर्ने गरी हामीले राजस्व व्यवस्थापन गर्ने कुरामा र खर्चको कुरामा पनि हाम्रो मितव्ययिताको कुरा हेर्नुभयो भने म तपाईँलाई एकदम स्पष्ट भनिदिन्छु, तपाईँ अहिले मेरो पालिकाभित्र दुधको चिया खान पाउनुहुन्न होइन। यहाँ आएको जो कोही हुनुभयो भने पनि यहाँ बनाएर दिने भनेको हामीले ब्ल्याक टी हो। तपाईँलाई मिनरल वाटर पनि हामीले दिँदैनौँ, हामीले धाराको पानी फिल्टरबाट निस्केको पानी दिन्छौँ र म पनि त्यही पानी खान्छु र हामी सबै स्टाफहरूले त्यही पानी खान्छौँ। र फ्युलको पनि कन्ज्युम कम गर्ने भनेर एउटै कार्यक्रम जाँदा हामी एउटा गाडी प्रयोग गर्छौँ। मेयरले पनि सकभर एउटै गाडी हामीले प्रयोग गरेर हिँड्छौँ। सकभर यहाँको स्टाफहरूलाई पनि अधिकतम रूपमा त्यसलाई कम गर्ने गरी धेरै साधन स्रोत नचलाउने गरी हामीले व्यवस्थापन गरेका छौँ। र अन्य खर्चहरूको हिसाबमा पनि हाम्रो यहाँको अहिले यो वर्ष किन्दै नकिनेर पनि चल्छ भने हामीले धेरै कुरामा अहिले खर्चलाई कन्ट्रोल गरौँ भनेर हामीले धेरै कुरा धेरै पटक बसेर पनि हामीले यो खालको योजनामा मितव्ययी यो सुशासन र राजस्वलाई व्यवस्थापन गर्ने र पारदर्शी गर्ने हिसाबले हामी यसरी अगाडि बढाएको छौँ।
जस्तो अब भने यो अहिले देशैभर जस डोजर आतङ्क चलेको छ भनौँ, राज्यले यसलाई वास्तविक सुकुम्बासीको व्यवस्थापनसँग जोडेर व्याख्या गरिरहेको छ। अन्य दलले, नागरिक समाजले करुणा गुमाएको कदम भनिरहेका पनि छन्। अब खासमा मध्यविन्दु नगरमा समेत सुकुम्बासीहरूको सङ्ख्या कमजोर छैन, सङ्ख्या राम्रै छ होइन। यस सन्दर्भमा नगरको आधिकारिक धारणा के हो अथवा यो समस्या दीर्घकालीन रूपमा समाधान गर्न चाहिँ कसरी सकिन्छ होला?
यो बडो पेचिलो विषय छ अहिले। यो भूमि पहिला कि नागरिक पहिला भन्ने प्रश्नबाट कुरा सुरुवात हुन्छ। यो देशमा पहिला भूमि थियो, मानिसहरू प्राचीन कालमा पनि कहाँबाट कहाँ मान्छे बसाइसरेर आएर ती बस्तीहरू विभिन्न चरणमा विभिन्न खालका राज्य सरकार अथवा विभिन्न खालका चाहिँ समूहहरूबाट यो जग्गा जमिनहरू व्यक्ति विशेषलाई दर्ता गर्ने दिने कामहरू हुँदै आज जो जहाँ बस्नु भएको छ त्यही क्रममा भएका नै हुन्। पछिल्लो घडी लामो समयदेखि अहिले पनि ऐलानी अव्यवस्थित सुकुम्बासीको रूपमा बसेका नागरिकहरू हुनुहुन्छ र उहाँहरूलाई पनि अब सधैँभरि यो खालको ढङ्गले जान सक्ने अवस्था बन्दैन, ट्रेन बन्दैन। अब त वन जङ्गलमा कहीँ कतै अतिक्रमणहरू हुने खालको अवस्था छैन, त्यो सबै रोकिसकेको अवस्था छ। सिङ्गो समुदायले जिम्मा ल्याछ र अब सिङ्गो सरकारले पनि जिम्मा लिएको छ। स्थानीयले पनि कहीँ कतै वन जङ्गलहरू अतिक्रमण गर्ने कुरा गर्न दिँदैन, रुख बिरुवाहरूको संरक्षण पनि गर्छ। र अहिले अन्तिम पटक जग्गा जमिन दिने विषयका कुराहरूबाट यो अघिल्ला सरकारहरूले जुन खालको कानुनी संशोधन गरेर पनि अगाडि बढ्यो र केही हदसम्म केही नागरिकहरूले जग्गा जमिन पाइरहनु भएकै पनि छ, पाइरहनु भएको छ। अव्यवस्थितले सुकुम्बासी सबैको जग्गा जमिन नापजाँचको काम अगाडि बढाएको छ। तर अहिले पछिल्लो घडी अलिकति यसको बुझाइमा मलाई लाग्छ सङ्घीय सरकार अहिले पछिल्लो सरकार बनिसकेपछि यो थोरै हाम्रो सोचाइमा, बुझाइमा र कामको एक्सन कहाँबाट कसरी सुरु गर्ने भन्ने विषयको तारतम्य नमिलेको हो। खोला नाला अहिले जुन खालको डोजर आतङ्कको कुरा गरिरहनु भएको छ, पहिला हामीले विकास, समृद्धि र सुशासन, पारदर्शिता, रोजगारी सिर्जना गर्ने, आर्थिक रूपमा समृद्ध बनाउने कुराको एउटा मोडालिटी तयार गर्ने विषय आफैमा सरकारको हुन्छ नै। तर एकैचोटि हामीले अहिले तत्कालै राज्यलाई समस्या परेको भनेको अहिले डोजरले घर नभत्काइकन यो देश विकास हुन सकेन भन्ने चाहिँ पहिलो प्राथमिकता पर्छ भन्ने मलाई लाग्दैन, होइन। यो सेकेन्ड्री कुरा हो। अब अरू कुरामा चाहिँ ध्यान पुर्याउनु पर्थ्यो। यो जताततै डोजर चलाउने खालको हिसाबले फेरि यस्तो खालको कि हामी स्थानीयलाई पनि पत्राचार कसरी भयो भन्नुहुन्छ भने हामीलाई सङ्घीय सरकारले यो कहीँ कतै खोला नाला सार्वजनिक जग्गा होइन मिचिएको छ, बाटोहरू मिचिएको छ, त्यसलाई व्यवस्थापन गर्नुपर्छ भने हामीलाई मन्त्रालय मार्फत हामीलाई चिठी आउनुपर्ने हो। तर यसको बारेमा हामीलाई सोधनी कसरी भयो भन्नुहुन्छ भने खोला नाला वन जङ्गल ऐलानी प्रति मा चाहिँ रहेका नागरिकहरूको विषयमा रिपोर्ट जुन आयो त्यो हामी कहाँ बाहिर सार्वजनिक सूचना पनि कसरी आयो भने कहीँ हाम्रो जिल्ला प्रशासनबाट आयो, कहीँ प्रहरीबाट आयो, कहीँ चाहिँ अब सेनाले पनि कता कता निकालेको हामीले देख्यौँ। यो चाहिँ उहाँहरूले अन्जानवश गरेको भन्ने मलाई लाग्छ। उहाँहरूले सोच्नुपर्छ यो विषय। उहाँले मन्त्रालय, भूमि सुधार मन्त्रालय मार्फत चाहिँ हामीलाई पत्राचार गर्नुपर्थ्यो। हामी त सङ्घीय सरकारकै मातहतमा छौँ, सङ्घीय सरकारको निर्देशन हामीले पालन गर्नुपर्छ। कतिपय कुरालाई हामीले पनि सङ्घीय सरकारप्रति घचघच्याउनु पर्ने खालका कुराहरू हुन सक्छन्। हाम्रो सम्बन्ध भनेको एउटै सरकारको सम्बन्ध हो। अब त्यसरी आउँदाखेरि मान्छेमा एक खालको अन्यलता हामीमा मात्रै होइन, यो देशैभरि एक खालको अशान्त मान्छेहरू एकदम अशान्त बने। यो अशान्त बन्ने कुरा एक रात मान्छे अशान्त बन्यो भने त्यसले कति ठुलो असर पुर्याउँछ होला एउटा कल्पना गर्नुहोस्। मानव जीवनमा शान्तिपूर्ण ढङ्गले बाँच्न पाउनु त पहिला उसको अधिकार हो नि त, होइन? हामी सबै सुकुम्बासी अहिले नै बस्नेहरूको अनि अव्यवस्थितमा बस्नेहरूको सबैको घर भत्किने हो त, मान्छे निन्द्रा हराम हो। अब यस्तो खालको चाहिँ आतङ्कित खालको मान्छेलाई अवस्था बन्यो। त्यो सम्बोधन टाइममा सरकारले अलिकति राम्रोसँग सरकारका अब प्रमुख मान्छेहरूले नै यो विषयमा चाहिँ हामी अव्यवस्थित सुकुम्बासीहरूलाई व्यवस्थापन गर्छौँ, व्यवस्थापन नगरिकन यो खालको गतिविधि गर्दैनौँ, तपाईँहरू आत्तिनु पर्दैन भने एक शब्द बोलेको भए उहाँहरू शान्त निदाउनुहुन्थ्यो। त्यो अहिलेसम्म मैले राम्रोसँग त्यो ढङ्गले अझै पनि शान्तिपूर्ण ढङ्गले त्यो खालको सम्बोधन भएको अवस्था चाहिँ लाग्दैन।
र अहिले केही केही मान्यहरूले बोल्नुभयो होला, सांसदहरूका कुरा कहीँ कहीँ मैले सुन्छु, म अब क्याबिनेटमा पनि कुरा उठाएको छ भन्ने पनि मैले सुनेको छु। तर यो अहिले हामीले यत्रो वर्ष लगाएर करोडौँ खर्च गरेर जग्गा जमिन नाप्यौँ, किन दिइनस् तैँले भनिरहन्छ। 6-6 महिनामा वर्ष दिनमा तपाईँको सरकार चाहिँ फेरबदल भइरह, हामीले दिन चाहेर अहिले कतिपय मान्छेको बुझाइ के छ, नगरपालिकाले दिएन भन्ने छ। नगरपालिकाले पूर्जा बनाएर दिन मिल्दैन, हाम्रो निश्चित अधिकार छ। हामीलाई वडादेखि लिएर सूचना निकाल्ने, सूचना नगरले सूचना निकाल्ने, भेरिफाई गर्ने, त्यसपछि नाप नक्सा गरेर सबै काम गरिसकेपछि हामीले आयोगमा पठाउने हो। त्यो आयोगले प्रक्रिया पुरा गरेर दिने र अनि हामीले पूर्जा बाँड्ने हो। उहाँहरूले प्रक्रिया पुरा नगरिकन पूर्जा दिन मिल्दैन। अहिले हामीसँग भएको सिङ्गो डाटा सङ्घीय सरकारले लिने, अहिले गर्ने काम भनेको पनि जति स्थानीय सरकारसँग डाटा छ त्यो डाटालाई लिने, दिन मिल्ने ठाउँहरूमा दिने, दिन नमिल्ने ठाउँहरूमा नदिने, त्यसको पनि नीति बनाउने, अव्यवस्थितलाई कति दर रेट राजस्व लिएर दिने, होइन? अव्यवस्थित हटाउने भन्नुभयो भने त यहाँको सिङ्गो गाउँै सखा बन्छ। मध्यविन्दु नगरपालिकामा 6500 घर धुरी चाहिँ अव्यवस्थित हुनुहुन्छ, 1500 तपाईँको करिब करिब चाहिँ सुकुम्बासी हुनुहुन्छ। अब ती सबै हटाउनु भयो भने मध्यविन्दु नगरपालिकाको अर्थतन्त्र होइन, यहाँको बस्ती र यहाँको समाज सबै चाहिँ तपाईँको चाहिँ सिद्धिन्छ। अब यस्तै गरेर कैयौँ ठाउँमा सहरै बनिसकेका छन्। तपाईँको योभन्दा अगाडिकै हेर्नु न, यही चोरमरा, यो अरुण खोला पनि केही वर्ष अगाडि दर्ता भए त हुन् नि। यसरी अव्यवस्थित बसोबासीहरू तपाईँको चाहिँ बस्न बाध्य हुनु पऱ्यो, त्यहीँ घर बनाउनु पऱ्यो, त्यहीँ बस्नु पऱ्यो, जहाँ नम्बरी जग्गै जोडिँदैन, बाटोसँग जोडिएको जग्गा सबै ऐलानी पर्छ भने त्यहीँ बस्नु पऱ्यो। यो चाहिँ अहिलेको सरकारले राम्रोसँग बुझेर अध्ययन गरेर यसलाई निरूपण गर्नुपर्छ, यसलाई व्यवस्थापन गर्नुपर्छ। अहिले जनताको आवाज उठेकोलाई त्यसलाई सकारात्मक हिसाबले लिनुपर्छ। स्थानीयले पनि यो खालको कुरालाई सम्बन्ध जोडेर जानुपर्छ भन्ने कुरामै उहाँहरूसँग हामीले जोड गरेको हो कि अहिले स्थानीयले जुन बनाएको डाटा छ त्यो डाटालाई उहाँहरूले ठिक छ आयोग बनाउने, उहाँहरूले प्राधिकरण बनाउने, के बनाउनुहुन्छ त्यो बनाएर छिटोभन्दा छिटो यो समुदायलाई सहज हुने, यो समुदायलाई समृद्धितर्फ लैजाने, यो समुदायको रोजगारीतर्फ सिर्जना गर्ने, अव्यवस्थितलाई नै व्यवस्थापन गर्ने, सुकुम्बासीलाई नै व्यवस्थापन गर्ने नै होला नि त उहाँहरूले पनि। त्यसो भएको हुनाले त्यो विषयमा चाहिँ अगाडि गयो भने यो समस्या समाधान गर्नलाई त्यति गाह्रो पनि छैन। हिजोको सरकार त अब स्वाभाविक रूपमा हिजो बहुमत नहुँदाखेरि कानुन बनाउनलाई विपक्षमा भएकाले नदिएकै त हो नि, त्यो सबैले जानेकै कुरा हो नि। एउटा गाउँ बस्ने सर्वसाधारण नागरिकलाई थाहा नहोला, तर एउटा सचेत नागरिकलाई के थाहा छ भने कानुन संशोधन गरेर छिटो जग्गा जमिन दिन खोज्दाखेरि आफ्नो पार्टीकालाई जग्गा जमिन दिन खोजिस् भन्ने खालका आरोप पनि त आएका हुन् नि। त्यसो हुनु हुँदैन। जुन पार्टीको भए पनि राम्रो कामको लागि त्यसलाई चाहिँ हामीले पोजिटिभ नै लिनुपर्छ। हामी राम्रो कुरालाई ओझेल पार्न खोज्यो, यो सरकारले राम्रो काम गर्यो को खण्डमा हामीले चाहिँ कोही पनि नागरिकले पनि त्यसको विपक्षमा बोल्नु भनेको विकासको विरोधी भोइस चाहिँ हुन्छ। किनभने हामीले हाम्रो लागि होइन, राजनीतिको लागि होइन र आफ्नो पदको लागि होइन, भोलिको पिँढीको लागि काम गर्ने हो भने हामीले जुनसुकै सरकार होस् त्यो सरकारले गरेका राम्रा कामहरूलाई हामीले सकारात्मक ढङ्गले लिने र सहयोग गर्ने गर्नुपर्छ। र यो आम रूपमा राजनीतिक दल पार्टीमा लाग्ने सबैले पनि यो कुरा बुझ्नुपर्छ भन्ने मलाई चाहिँ लाग्छ। हामी त स्थानीय सरकार हो, हामीले त सहयोग गर्ने कुरामा दुईमत छैन। यही
जस्तो अब चाहिँ हामी थोरै पालिकाभित्र थारू समुदाय, माझी मुसहर बोटे समुदायको बाहुल्यता पनि रहेको छ। यो समुदाय फेरि सधैँ अलिकति पछि पिछडिएको वर्गका रूपमा पनि देखिन्छ र सबैजना जस नारायणी तटीय क्षेत्रलाई नारायणी किनार साइडमा नै बढी आफ्नो जीवनस्तर चाहिँ त्यतैतिर नै बढी निर्भर भएको पनि देखिन्छ। उनीहरूको जीवनस्तर उकास्नको लागि पालिकाले के कस्ता कार्यक्रम सञ्चालन गरिरहेको छ, के छ उनीहरूको हाल अवस्था? र सँगसँगै वर्षेनी हामीले सुन्छौँ डुबानका समस्याहरू कति धेरै छन्, यसको दीर्घकालीन रूपमा समाधानका लागि केही उपायहरू पहलहरू गरिराख्नु भएको छ कि छैन?
एउटा हामीले रोजगारी सिर्जना गर्ने विषयमा कुरा धेरै छलफल बहसहरू भए। युवा साथीहरूले पनि खै रोजगारी खै भन्नुहुन्छ होइन। अनि स्थानीयको रोजगारी सिर्जना गर्ने पहिला स्थानीयको ल्याकत के हो भन्ने चिज हुँदो रहेछ, स्थानीयको हैसियत के हो, उसले लगानी कति गर्न सक्छ, के गर्न सक्छ भन्ने विषय। अब अहिले यो सिङ्गो सङ्घीय सरकारले नै एउटा राम्रो पोलिसी बनाएर तल स्थानीयसम्म पनि त्यो ढङ्गको बजेट विनियोजन नगरिकन र प्लान नदिकन सङ्घीय सरकारले हामीलाई रोजगारी सिर्जना गर्ने यो क्षेत्रमा तिमीहरूले यो लगानी गर भनेर हामीलाई त्यो खालको बजेट पनि दिनु पऱ्यो। बजेटै नदिकन स्थानीयले यत्तिकै गर्न पनि सक्दैन, त्यो खालको ढङ्गले हामीलाई बजेट पनि दिएको छैन, त्यो कार्यक्रम दिनु पऱ्यो। र दोस्रो कुरा अहिले के देखिरहेछ भने यो देशमा केही पनि नहुने कुरा होइन, हामी धेरै कुरो सम्भावना देख्छौँ, तर यहाँभन्दा सजिलो अन्त गएर हुने भएको हुनाले अन्त मान्छे चाहिँ माइग्रेट भयो, अन्ततिर सजिलो अप्सनमा गयो। र हामीले रोजगारी सिर्जना गर्ने विषयमा अब धेरै पटक हामीले हाम्रो कार्यपालिका बैठकमा धेरै ठाउँहरूमा पनि हामीले कुराकानी गऱ्यौँ। महिला दिदीबहिनीहरूलाई घरमै बसेर रोजगारी सिर्जना गर्ने कुरा के के हुनसक्छ ल्याउनुहोस् भनेर आह्वान पनि गरेका छौँ। हामीले कतिपय कार्यक्रमहरू चलाएको छौँ। अहिले पनि हाम्रा कार्यक्रमहरू कतिपय वडामा चलिरहेका छन्। कहीँ चाहिँ गलैँचा बुनेका छन्, कहीँ हजुरको केराबाट हामीले कपडा पनि निर्माण गरिरहेका छौँ, कहीँ चाहिँ बाँसको सामग्रीहरू बनाएर अलिअलि सानो सानो, यसले ठुलो इम्प्याक्ट चाहिँ पार्दैन। यो चाहिँ हामीले धेरै मान्छेलाई धेरै ठुलो व्यापारी बनाउने, धेरै ठुलो पैसा कमाउने, अहिले कम्पिटिसनमा आफ्नो घर परिवार यो घर बनाउन सक्ने खालको अवस्थाको रोजगारी यो होइन। यो सानो तपाईँको चाहिँ घरमा बसेको समयमा त्यो अरू बाँकी रहेको समयलाई नै सदुपयोग गर्ने गरी ती खालका रोजगारीहरूका कुराहरूमा बनेका छन्। र विशेष गरेर हामीले रोजगारी त कृषिसँगै रोजगारी, हामीले पशुपालनलाई हामीले चाहिँ जोड गरेर हाम्रो अहिले मगर गाउँ भनेर जुन चिनिन्छ वडा नम्बर 14 मगर बस्ती हो, त्यहाँ बाख्रा पालन छ, त्यहाँ कुखुरा पालन छ। हामी बाख्रा पालनको यस्तो राम्रो चाहिँ तपाईँको गोठहरूमा, गोठ सुधारको कार्यक्रमहरूमा हामी लाखौँ लाख पैसाहरू हामीले दिएर एकदम राम्रो कार्यक्रमहरू गर्नुभएको छ। उल्लेख्य मात्रामा गाईहरू, अब तपाईँको भैँसी पालनहरू, बाख्रा पालनहरू यो हिसाबले अगाडि बढाएको छ। र खेती र कृषिमा पनि हामीले विभिन्न खालका अघि नै भने मैले मेसिन उपकरणहरू आदि इत्यादि यिनले पनि रोजगारी सिर्जना गर्ने विभिन्न खालका औषधिहरू, विभिन्न खालको चाहिँ सपोर्टहरू कृषिका हाम्रा तमाम कार्यक्रमहरू छ। त्यसले पनि उहाँहरूलाई रोजगारी सिर्जना गर्ने, कृषिको क्षेत्रबाट रोजगारी सिर्जना गर्ने कुरामा म आफै कृषकहरूको समूहहरूसँग भेटघाट, संवाद र उहाँहरूसँग त्यो खालको छलफलमा नियमित रूपमा नै रहन्छु। हामीले ठुलो यसो गर्नु 500 जनालाई रोजगारी दिन सकियो भनेर कुनै क्लस्टरमा त्यस्तो हामीले उत्पादनमुखी त्यत्रो काम त गर्न सकेका छैनौँ। तर हामी त्यसको लागि पनि अब यो वर्ष हाम्रो चाहिँ अब हाम्रो कार्यकालको अन्तिम बजेट हुँदाहुँदै पनि के दिन सकिन्छ भन्ने विषयमा ल युवाहरूलाई हामीले प्रत्यक्ष रोजगारी सिर्जना गर्ने विषयमा उहाँहरूलाई पैसा नभएको भने पैसा दिने संस्थाहरूसँग हामी त्यहाँ चाहिँ एसुरेन्स गरिदिन सक्छौँ। हामीले केही ब्याजमा हामीले गरिदिन सक्ने अवस्था हुनसक्छ। मैले यो वर्ष केही नभए 200-400 जना युवा साथीहरूलाई रोजगारीसँग जोडिने कुराको प्याकेज के हुनसक्छ भन्ने हिसाबले मैले ब्याङ्कर्सहरूसँग, सहकारीहरूसँग पनि सल्लाह गरिरहेको छु। हामीले 10-20 करोड पैसा उहाँहरूलाई कम्तीमा हामीले 50% ब्याज नगरपालिकाले दिने गरी 3 वर्ष हामीले त्यसलाई तिर्दिने अथवा 4 वर्षमा तिर्दिने, उहाँहरूले 5 वर्ष 2 वर्ष पछाडि त्यसको चाहिँ रिटर्न फेरि ब्याङ्कलाई तिर्ने गरी त्यो सम्झौता गरेर पनि जान सकिन्छ भनेर हामीले केही तपाईँको बजेट विनियोजन गर्ने यो कार्यक्रममा पनि हामीले सोचिरहेकै छौँ। र सानातिना रोजगारी सिर्जना गर्ने कुरा। तर अहिले समग्रमा के भयो भने हामीले यो कुरा गरिरहँदाखेरि मलाई एकदम दुःख पनि लाग्छ। हामी सबै यो युवाहरू बाहिर जान्छ, यहाँको सानो रोजगारीले यहाँको त्यो कुराले मान्छे यहाँ धानिने कुरा, घर परिवार चलेन। अब अहिले विदेशमा त्यो खालको अप्सन भयो, ग्लोबली अहिले वर्ल्ड ओपन भयो, त्यो ओपन भएको ठाउँमा सहज ढङ्गले जान पाउने भइसकेपछि उहाँहरूको घर परिवार ढ्याक्कै चल्ने, बच्चा बच्चीलाई पठन पाठन घर परिवार बनाउने कुरामा त हाम्रो स्वदेशको सानोतिनो कुराले सम्भव भएन। तर पनि अहिले यहाँ केही छैन भन्ने होइन, राम्रो सम्भावना छ। हामी त्यो सम्भावनातिर फर्काउन खोजेका छौँ। जस्तो हाम्रो भोलि पर्सिबाटै हाम्रो यहाँ चाहिँ 3 दिनको इन्टरप्रेनरसिपको, वास्तवमा हाम्रो इन्टरप्रेनरसिपको कन्सेप्ट भएन, हामीले स्कुलमा पनि त्यो एजुकेसन दिएनौँ। हामीले व्यवसाय कसरी बन्न सकिन्छ भन्ने कुरा कन्सेप्टै छैन। स्कुलले पनि दिएन, एउटा परिवारको सदस्यले पनि दिएन, हाम्रो समुदायले पनि इन्टरप्रेनरसिपमा जोडेन। व्यावसायिक दक्षता कसरी हासिल गर्न सकिन्छ, व्यवसाय कसरी बन्न सकिन्छ भन्ने विषय हाम्रो स्कुलले पनि सिकाएन। त्यो 3 दिनको कार्यक्रमले यहाँको युथहरूलाई हामीले थोरै चेन्ज ल्याउने, उहाँहरूको सोचमा चेन्ज ल्याउन सकिन्छ कि भनेर प्रोग्राम पनि गर्दैछौँ। रोजगारी अब तल डुबानको क्षेत्रको कुरा गर्नु जोड्नु भएको थियो हजुरले। डुबानको क्षेत्रमा हामीले निकै मिहिनेत गरेका छौँ। यो हामीले मात्रै गरेका छौँ भने पहिला धेरै साथीहरूले यहाँको सङ्घ संस्था, यहाँको समुदाय, यहाँको राजनीतिक दलका धेरै जनप्रतिनिधिहरूले गर्नुभएको छ। तर मध्यविन्दु नगरपालिकाले गरेको काम भनेको हामीले त्यो हाम्रो जुन डुबान क्षेत्रमा परेका नागरिकहरूको लागि हामीले त के सक्छौँ र नारायणी नदीमा लिएर गएर बोल्डर र गिटी राख्न त आफै नै बजेटबाट खासै सक्दैनौँ। तर हामी सङ्घीय सरकारलाई पटक पटक हामीले यो कुरा चाहिँ घचघच्याएका छौँ, देखाएका छौँ र बजेटहरू पनि परेको छ, काम भइरहेछ। हामीले इन टाइममा तपाईँको बर्खा आउनुभन्दा पहिल्यै कटान भएका ठाउँहरूमा बोल्डरहरू राख्ने, गिटीहरू राख्ने, कहिलेकाहीँ इमर्जेन्सी पऱ्यो भने नगरपालिकाकै बजेटबाट पनि हामीले लिएर गएर त्यो ठाउँलाई प्रोटेक्सन गर्ने कामहरू गरेका छौँ। र अब बाढी पहिरो डुबानमा परेका नागरिकहरू विगतमा अलिक ठुलो डुबानमा पर्नुभयो, त्यति बेला नगरपालिकाले उहाँहरूलाई यथेष्ट मात्रामा खाद्यान्नदेखि लिएर लत्ता कपडा आदि इत्यादि, सुत्केरीका सामग्रीदेखि लिएर हामीले त्यहाँको हेल्थ क्याम्प चलाउने, पशुको हेल्थ क्याम्पदेखि लिएर र मानिसहरूको हेल्थ क्याम्प समेत चलाउने गरी त्यहाँको नागरिकहरूलाई चाडबाडमा बस्न खान आदि इत्यादि लत्ता कपडा कुनै पनि कुराको कमी नहुने गरी हामीले त्यो खालको सहयोग पनि गरेको कुरा अब सबै हाम्रो नागरिकहरूलाई पनि थाहा छ। अब अहिले पनि हामीले अब यो बर्खाको टाइममा हुन सक्ने क्षतिलाई न्यूनीकरण गर्न हाम्रा मिटिङ बैठकहरूबाट हामीले त्यसलाई भोलिका दिनमा अलि सजगता अपनाउने, सतर्कता गर्ने विषयबाट समितिहरू पनि निर्माण गरेर अगाडि बढाएको छौँ।
यसमै थोरै मानव वन्यजन्तु द्वन्द्वका विषयहरू पनि आउँछन्, कति धेरै गुनासोहरू पनि सुनेको हुन्छौँ हामीले, यसलाई पनि कसरी एड्रेस गरिरहेछ पालिकाले?
अब यो मानव र वन्यजन्तुको द्वन्द्व हाम्रो समाजमा छँदैछ। हामीले के भनेका छौँ भने वन्यजन्तु जङ्गलभित्र राख्नु पर्यो, मानव बस्तीमा बस्न पाउनु पर्यो। यो कुरालाई पनि अब ठिक अब यसको कुरा गर्दै जाँदा सङ्घीय सरकार र अन्तर्राष्ट्रिय जगतसम्म पनि हामीले यसको चाहिँ ढोका ढकढकाउनु पर्ने कुरा चाहिँ छ। हामीले बचाइदिएको, हामीले बनाइदिएको यो वातावरण, हामीले दिएको अक्सिजन, हामीले हुर्काइदिएका रुख बिरुवा र वन्यजन्तुका कारणले विश्व समुदायले त्यो खालको उहाँहरूले उपभोग गर्ने उहाँहरूले पनि हो, हामीले मात्रै होइन, होइन। अब त्यो हिसाबले पनि अब विश्व उसमा कुरा फोरमहरूमा कुरा उठिरहेकै छ र नेपाल सरकारले पनि त्यो खालको कुरामा अलि बेसी गहिरो ध्यान दिनुपर्छ, बजेट विनियोजन गर्नुपर्छ। हामीले सानोतिनो बजेटहरू झड्का सड्का राख्नेहरू कुराहरू, गैँडाहरू नछेर्ने, त्यहाँबाट जनावरहरू नछेर्ने कुरामा हामीले प्रयत्न गरेका छौँ। वन्यजन्तु अहिले मधेसमा पनि अब यो पहाडमा बाँदरको आतङ्क छ भने जस्तै मधेसमा पनि नारायणी नदी पारीबाट आउने गैँडाहरू लिएर अन्य जन्तुहरूले गर्दाखेरि समस्याहरू छ। त्यो हामीले झड्काबाट धेरै हदसम्म त व्यवस्थापन गरेका छौँ, तर पनि अहिले पनि धेरै ठुलो समस्याहरू नागरिकहरूमा छ, नभएको होइन। र अरू क्षेत्रहरूमा पनि फेरि अहिले बँदेलको एक खालको आतङ्क छ, जङ्गल त बढ्यो, अब जङ्गल बढेर हाम्रो वातावरण त राम्रो भइरहेछ, तर खेती उत्पादन गर्ने विषयमा त्यसले अलिकति क्षति पुर्याइरहेको अवस्था छ। यो अब हामीले मात्रै गर्न सक्ने कुरा होइन, सम्बन्धित निकायले हामीले कुरा गरेका छौँ, हाम्रो पनि प्रयत्न चाहिँ निरन्तर रूपमा छ।
जस्तो जसरी पालिकाले सुकुम्बासीहरूको लगत सङ्कलन गरिरहेको हुन्छ होइन, त्यसरी नै पालिकाभित्र रहेका दक्ष जनशक्ति जस्तो डाक्टर, इन्जिनियर, नर्स भनौँ अथवा अन्य प्राविधिक जनशक्तिहरूको तथ्याङ्क सङ्कलन गर्ने, राख्ने अथवा त्यसलाई उपयोग गर्ने काम हामीले गरेको छौँ कि छैनौँ, के छ?
अब हामीले वास्तवमा यहाँको डाक्टर इन्जिनियरहरू र यहाँका प्राविधिकहरूको सङ्कलन त हाम्रो एउटा डाटामा त हजुरको चाहिँ कस्तो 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 नागरिकहरू यो मध्यविन्दु नगरपालिका हुनुहुन्छ भने हाम्रो डाटा कलेक्सनमा सबै आइहाल्नुहुन्छ होइन। अब कति साक्षर हुनुहुन्छ, कति पढेको मान्छेहरू हुनुहुन्छ, के के पढेको हुनुहुन्छ, त्यो सबै हामीसँग डाटा त छ। अब त्यो डाटा भयो भने मेन पावर त अलमोस्ट त्यस्तो त्यो जो टेक्निकल जनशक्ति धेरै मात्रामा हजुरले बुझिहाल्नु भएको छ, सबै बाहिर नै हुनुहुन्छ, जो यहाँ बसेर गर्ने खालको अवस्था चाहिँ छैन। अब हामीले अब यहाँ बोलाउँदाखेरि पनि उहाँहरू त देश विदेश अन्य ठाउँहरू पनि हुनुहुन्छ, धेरै ठाउँहरूमा होइन। अब उहाँहरूसँग हामीले लिन सक्ने कुरामा हामीले के गर्न सक्छौँ, हामीले लिन सक्ने कुरा भनेको पहिला उहाँहरूसँग हामीले सल्लाह सुझावहरू लिने हो होइन, र उहाँहरूको पनि कन्ट्रिब्युसन के हुनसक्छ यो नगरपालिकालाई अगाडि बढाउने विषयमा उहाँहरूले पनि अहिलेको लेटेस्ट एक खालको यो यङ जेनेरेसनले धेरै ठाउँका कुराहरू बुझेको हुनसक्छ। उहाँहरूले हामीलाई सल्लाह सुझावहरू दिने कुरामा हाम्रो बरु अलिकति त्यतातिर ध्यान नपुगेको कि भन्ने मलाई चाहिँ लाग्छ। हामीले काम गर्दा गर्दै दौड्दा दौड्दै सबै पाटाहरूमा समेट्न नसक्नुको आफ्नै बाधा व्यवधानहरू पनि छ, हामीभित्रै पनि थुप्रै समस्याहरू चुनौतीहरू चाहिँ छ। हामीले आफैले अब चाहे जस्तो मैले अहिले जस्तो चाहेको छु त्यो अनुसारको काम गर्नलाई म आफैलाई पनि गाह्रो छ होइन। कतिपय नीतिगत कुरा छ, कतिपय हाम्रो चाहिँ स्रोत साधनकै कुरा छ। अब कतिपय कुरा अब मैले चाहेरै ठ्याक ठ्याक मेन पावर व्यवस्थापन गरेर काम गर्न सक्ने खालको कुरा मैले चाहेर पनि सम्भव छैन होइन। मैले जस्तो छ त्यसैलाई चलाउने खालको कुरामा जानुपर्ने खालको हाम्रो बाध्यात्मक अवस्था चाहिँ छ। सङ्घीय सरकारले आफूले मान्छे हायर एन्ड फायर गर्ने जस्तो स्थानीय सरकारले त्यो खालको ढङ्गले मलाई यो खालको जनशक्ति चाहियो, यहाँबाट ल्याउँछु वहाँबाट ल्याउँछु भन्ने चिज हाम्रो अधिकार क्षेत्रभित्रै पर्दैन। जुन सीमित स्रोत साधन छ त्यसैलाई हामीले कति म्याक्सिमम् युटिलाइज गर्न सकिन्छ र डेलिभरी गर्न सकिन्छ भन्ने विषय हुन्छ। अब मैले यहाँ मेडिकल पर्सनहरूलाई त भेटघाट गराउने कार्यक्रम पनि राख्न खोजिरहेको छु। ठ्याक्कै अहिले त मैले यत्तिकै यदि डाटा छ भन्न सक्ने खालको अवस्था हुन्छ, हामीसँग ती डाटाहरू छन्।
जस्तो अब थोरै महिला बालबालिका ज्येष्ठ नागरिकतर्फ जाउँ, उनीहरूको क्षेत्रमा चाहिँ तालिम मात्रै धेरै सञ्चालन भएको देख्छौँ, अथवा विशेष गरी महिलाको क्षेत्रमा के छ पालिकाले गरेका तालिमहरूबाट महिला उद्यमी उत्पादन गर्ने त्यो सफलता हासिल गरेको छ कि छैन?
अहिले हामी अलिकति महिला दिदीबहिनीहरूको कार्यक्रम अन्तर्गत महिलाहरूको कार्यक्रम भएन, कार्यक्रम भएन भन्ने महिला दिदीबहिनीहरूको पनि कुरा उठ्छ, धेरै पटक कुरा उठ्छ। बजेट अझै कम भयो भन्नुहुन्छ। हामी 25-30 लाख रुपियाँ सिँगै डल्लै बजेट राख्दा पनि महिला बालबालिकातिरको बजेट पनि हुन्छ, अरू अरू क्षेत्रबाट पनि महिलाहरूको कार्यक्रमहरू समेटिन्छन्। धेरै नै महिलाको स्पेसल कार्यक्रमहरू हुन्छ हाम्रो। अब दलिततिर गर्दा पनि हुन्छ, जनजातितिर गर्दा पनि, जताबाट गर्दाखेरि पनि महिला दिदीबहिनीहरू धेरै चाहिँ पर्नुहुन्छ। तर महिला दिदीबहिनीहरूलाई अहिले हामीले उत्पादनसँग कसरी जोड्ने भन्ने विषयमा बडो चिन्तित चाहिँ छौँ। हामीले खोजेको पनि त्यही हो। महिला दिदीबहिनीहरूलाई हामीले के आह्वान गरेका छौँ भने तपाईँहरूले ठ्याक्कै कति समय के कुरा सिकेर तपाईँको निड के हो, के कुरा हामी वडालाई पनि भनेका छौँ, तपाईँहरूले त्यहाँको महिला दिदीबहिनीहरूसँग छलफल संवाद गर्नु। उहाँहरूले सिक्ने सिकेपछि अहिले धेरै के देखेँ मैले भने यो 6-7 वर्षको ट्रेन अगाडि हेर्दाखेरि सिकेका कुराहरूमा कोही मान्छे पनि तपाईँको उत्पादनमा नलाग्यो। अहिले जमाना चुरा बनाउनुहुन्छ अनि एउटा सामान्य सरफ बनाउनुहुन्छ, कतिजनालाई सरफको व्यापारी बनाउनुहुन्छ एउटा वडामा, कतिजनाले किन्छ। अब चारवटा घरलाई सरफ बनाएर बसेर अहिलेको जमानामा व्यवसाय चल्छ त, उसको घर रोजीरोटी चल्छ त, उसले घर बनाउँछ त, चल्दैन नि त। चुरा बनाउनुहुन्छ अहिले तपाईँको अनि चाइनाबाट यदि सस्तो चुरा पाउनुहुन्छ, यस्तो राम्रो चुराहरू आउँछ, बाहिरबाट लिएर आउँछ, बजारमा किन्न पाउनुहुन्छ, महँगो चुरा तपाईँले बनाएको महँगो चुरा किन्दैन। मैले हेरेँ त्यो चुरा बनाएर के काम। अब यस्ता खालका कुरा नेपालमा बजेट हाल्नु पर्दैन, दिदीबहिनीहरू पनि यस्ता कुरामा लाग्नु हुँदैन। जुन कुरा सिकेर पर्मानेन्टली तपाईँले आफ्नो घरमा अथवा कुनै अथवा बजारमा अथवा सहरमा अथवा अन्य इन्टरनेसनल मार्केटमा तपाईँले त्यो कुरा बेच्न सक्ने कुरा छ भने त्यो कुरा सिक्नुहोस्, नगरपालिकामा आउनुहोस् भनेको छौँ हामीले, होइन।
व्यावसायिक रूप
अब त्यो हिसाबले कतिपय सिकेर अनि सिक्ने, सिक्नको लागि सिक्ने र छोड्ने खालको अवस्था भन्छ। अहिले त हुँदा हुँदा के भइसक्यो भने म तपाईँलाई एउटा कुरा क्लियर भनौँ, यो बडो इन्ट्रेस्टिङ कुरा छ। एक घर एक रोजगार लगभग तपाईँको चाहिँ हाम्रो स्वदेश विदेश गरेर 90% त अहिले हाम्रो गाउँ बस्ती पनि एक घर एक रोजगार छ। हेर्नुहोस् तपाईँलाई म क्लियर भन्नु, यहीँ कृषि छ भने पनि रोजगार छ, यहीँ एउटा चाहिँ कर्मचारी छ भने रोजगारै हो, उसले व्यवसाय गरेको छ भने रोजगार नै हो, होइन। नभए विदेश त हजुरको 60% मान्छेहरू विदेशमै छन्।
विदेशमा
अब यो कुराले गर्दाखेरि के भयो भने मान्छेले एउटा बिजनेसमा उसले अर्निङ कहाँ कति गर्छ त्यसको आधारमा हुने भयो। महिला दिदीबहिनीहरू त बचेको समय काम गर्ने देखिनुभयो, बचेको समय काम गर्ने कुरा भनेको प्रोफेसनल हुँदैन, प्रोफेसनल नभइसकेपछि मार्केटमा कम्पिटिसन हुँदैन। हामीले मेन त समग्रमा बजारको कुरा बुझ्नु पर्यो। अब यति सजिलो कुरा छैन कि महिला दिदीबहिनीहरूलाई रोजगारी सिर्जना गरौँ, रोजगारी सिर्जना गर्न त उहाँहरू त एक खालको इन्टरप्रेनरसिपको कन्सेप्टमा आउनु पर्यो, उहाँहरू पुरै अप टु डेट भयो, 10 to 4 लाग्नु पर्यो, उत्पादन गर्नु पर्यो, बजार खोज्नु पर्यो, लगानी म्यानेज गर्नु पर्यो, त्यसको कस्ट घटाउनु पर्यो। यो ट्रेन्डमा छैन कि अहिले पनि नेपाली समुदाय चाहिँ। त्यसो भएको हुनाले हामी अलिकति रोजगारी सिर्जना गर्ने विषयमा कमी छौँ। बरु जति सकिन्छ थोरै भए पनि आफ्नो खुट्टामा उभिने र भोलि त्यो व्यवसायलाई अगाडि बढाउन सक्ने खालको रोजगारीको बारेमा हामीले अब सोच्नुपर्छ। यो क्षणिक एकछिनको लागि रोजगारीको कुरा गऱ्यो भने त्यो कुराको लागि मात्रै कुरा हुन्छ। अहिले हामीले यो कुरा खोजी गर्दैछौँ। जस्तो कतिपय यहाँको किसानहरू अथवा महिला दिदीबहिनीहरू अथवा युवाहरूले ल हामी यो खालको व्यवसाय गर्छौँ, हामीलाई यो खालको सहयोग चाहियो नगरपालिकाबाट भने हामीले सक्ने रहेछौँ भने त्यसलाई त लङ टर्मसम्म सर्भिस दिने गरी हामी गर्न सक्छौँ नि। पहिला त हामीले विचारै दिनु पर्यो। फेरि अहिले महिला दिदीबहिनीहरूलाई हामीले ओरिएन्टेसन, मोटिभेसन, एक खालको लिडरसिप, एक खालको नेतृत्व, एक खालको ऊर्जा, एक खालको उहाँहरूलाई भयरहित यो खालको चाहिँ एउटा भावनासँग जोड्ने कुरा, कतिपय महिला दिदीबहिनीहरूको आफ्नै खालको एउटा समस्याहरू पनि चाहिँ हुन्छन्। ती कुराहरू सबैलाई समेटेर नगरपालिकाले समग्रमा केही महिला दिदीबहिनीहरूलाई वडा वडामा कार्यक्रम चलाउनु पर्ने पनि छ, जसले एक खालको एउटा विकास चाहिँ अहिले आम रूपमा सहकारीले, सङ्घ संस्थाले महिला दिदीबहिनीहरू त नेतृत्वमा धेरै राम्रोसँग अगाडि आउनुभयो नि त। यो महिलाहरूको विकास भनेको हामीले प्राउड गर्नुपर्छ।
गर्नुपर्छ
अहिले तपाईँको विद्यालयमा जानुभयो भने, हरेक विद्यालयमा जानुभयो भने क्लास टपरहरू को छ भनेको लेडिजहरू छ क्या, गर्ल्सहरू छ कि। आज मेरो इन्टरभ्यू पनि तपाईँले लिइरहनु भएको छ, I'm so happy. किनभने अहिले तपाईँको नेपालमा गर्ल्सलाई, लेडिजलाई चाहिँ प्रायोरिटीमा राखेर राज्य सबै अगाडि बढिरहेको छ र अहिले एक खालको ह्याप्पिनेसको इन्डिकेटर हिजो लेडिजहरूको, हिजो महिला दिदीबहिनीहरूको ह्याप्पिनेसको इन्डिकेटर कमजोर थियो होइन। मैले हिजो मात्रै पनि एउटा हेरेको थिएँ, आजभन्दा 100 वर्ष अगाडिको राणा शासनको पालामा 68जना मान्छे चाहिँ त्यो नदीमा एकचोटि गएर चाहिँ आत्मदाह गरेको घटना होइन। महिलाहरूको ह्याप्पिनेस हिजोको अवस्था थिएन, आज त ह्याप्पिनेस छ नि त होइन। त्यसो भएको हुनाले महिला दिदीबहिनीहरूको कार्यक्रम चाहिँ हामीले राख्नुपर्छ।
हामी रोजगारीसँग पनि हामी त्यत्तिकै जोडिने कुरामा चिन्तित चाहिँ छौँ।
जस्तो मैले आफै देखेको पालिकाले गरेको एउटा उदाहरणीय कार्य, जस्तो नगरभित्रका नागरिकको निधन हुँदाखेरि नगरले नगरको आफ्नो झन्डा उडाएर सम्मान प्रकट गर्ने अभ्यास गरिरहेको छ। यो निकै मानवीय र उदाहरणीय कार्य पनि हो। यसको लागि हाम्रो तर्फबाट हजुर लगायत हजुरको सम्पूर्ण टिमलाई विशेष सम्मान छ। यो अभियान कसरी सुरु गर्नुभयो, कसरी आयो यो अभियानको सोच तपाईँप्रति चाहिँ?
यो हामीले के हेर्दो रहेछौँ भने ढ्याक्क चाहिँ नगरपालिकामा आइहालेपछि हाम्रो हेर्ने दृष्टिकोण भनेको खालि मैले अघि नै भने पूर्वाधार पूर्वाधार भनिरहन्छौँ। मान्छेले सानो सानो कुराले एक खालको ह्याप्पिनेस दिन सकिन्छ। मेरो फेरि टार्गेट त्यही हो, पब्लिकलाई चाहिँ सानो कुराले नै ह्याप्पिनेस दिने कुरा नै हो।
खुसी।
अब त्यो ठुलो लगानी छैन नगरपालिकाको, धेरै ठुलो खर्च गर्यो नगरपालिकाले भन्नु पनि छैन, तर एउटा मान्छे मर्दाखेरि शववाहन त चाहिन्छ सबै मान्छेले। फेरि एउटा विपन्न मान्छेलाई त्यही पनि महँगो हुन्छ। विपन्न मान्छेलाई त एउटा गाडी खोजेर तल अब घाटसम्म लैजाने कुरा पनि समस्या हुन्छ। सक्नेहरूकै लागि पनि नगरपालिकाले त्यति गरिदिउँ न त, एउटा सम्मान पनि त हो नि नागरिकको, होइन? अहिलेसम्म एउटा नागरिक जन्मेर हुर्केर यो माटोमा केही न केही त गर्नुभयो नि, होइन? अब हामी यो कृतज्ञता भन्ने चिज त अहिले समुदायमा छैन, हेर्नुहोस् होइन। हामी त गाली खाने र गाली सुन्ने मात्रै ठाउँमा छौँ अहिले। यही हजुरको इन्टरभ्यू अहिले बाहिर आइसकेपछि हामीलाई कतिजनाले गाली गरेको हामी सुन्नुपर्छ होला, होइन? हामी त के बुझेर के पढेर आएका हौँ भनेर नागरिकलाई कता लैजान खोजेको भने जे राम्रो काम गरिएको छ, हाम्रा अग्रजहरूले जति राम्रो काम गर्नुभयो तिनीहरूको विरोध मात्रै होइन, असन्तुष्टि त जन्माउनुपर्छ। असन्तुष्टि नभए परिवर्तन हुँदैन।
हो।
विरोध नगरौँ कि सम्मान गरौँ। आज हामीले नागरिकको सानो सानो कुरालाई सम्बोधन गर्दाखेरि पनि त नागरिकमा खुसी हुने रहेछ नि। यो नागरिकको सम्मानमा गर्न खोजेको कुरा हो। वा भनेर ठुलो लगानी गरेर इनोभेटिभ कुनै आइडिया ल्याएको पनि होइन। एउटा सम्मान दिएर हामीले घाटसम्म त्यहाँ लिएर जाँदा कम्तीमा नगरपालिकाको गाडी जान्छ, त्यहाँ नगर प्रहरी जानुहुन्छ, अनि नगरपालिकाको एउटा सानो झन्डा छ, त्यो झन्डा त्यहाँको जनप्रतिनिधिहरू, त्यहाँको समाजसेवी मान्छेहरू जो उपस्थित हुनुहुन्छ उहाँहरूले ओढाउनुहुन्छ। नगर प्रहरीले एउटा राष्ट्रको लागि जन्मेर हुर्केर उसले जे जे योगदान पुर्याउनु भयो त्यसको लागि सम्मान र कृतज्ञता ज्ञापन गर्छ। त्यतिको लागि हामीले चाहिँ यो सम्मान व्यवस्थापन गरे हो।
लगभग हामी अन्त्यतिर छौँ।
हजुर
विकास निर्माणका कुरालाई मैले छुँदै पनि छैन, तैपनि अन्त्यमा जस्तो पालिकाभित्र सुगमदेखि दुर्गम क्षेत्रसम्म पनि छ, विकट क्षेत्रसम्म पनि जोडिएको छ होइन।
हजुर,
विकास निर्माणका कामहरू तपाईँ आइसके पछाडि तपाईँले गरेका विकास निर्माणका कामहरू सन्तुलित रूपमा छन् या छैनन्, तपाईँ आफै कतिको सन्तुष्टि हुनुहुन्छ?
हामीले विकास निर्माणको योजनालाई जसरी विनियोजन गरेका छौँ, मलाई के चाहिँ विश्वास छ भने हुनसक्छ मैले कहीँ ध्यान नपुगेको हुनसक्छ, म नपुगेको छ भने मैले सुझावहरू पनि सबैसँग मागेको छु। कमी कमजोरी भनेको मानवबाट हुन्छ, तर मलाई एउटा सामान्य एउटा किसानदेखि, किसानको समस्यादेखि मजदुरको समस्या र वर्गीय हिसाबले पछाडि परेका नागरिकहरूको समस्या बुझेर आएको मान्छे हो म। त्यही वर्गको मान्छे पनि हो, होइन? आज म एक मानो खाने अवस्थामा छु भने पनि हिजो म एउटा साधारण किसानको छोरा हो, एउटा श्रमजीवी वर्गको र श्रमिकको घर परिवारमा हुर्केको मान्छे हो। मलाई त्यो सबै कुरा राम्रोसँग थाहा छ र मैले सबैभन्दा पहिला विकासलाई सबैलाई सबैको पहुँचमा पुग्ने गरी, सबैले अनुभूति गर्ने गरी, सबै वर्ग, सबै तह, सबै लिङ्ग, सबै जात र सबै समुदायहरूले ह्याप्पिनेस फिलिङ गर्ने गरी नै हामीले बजेटको लागि विनियोजन गरेका छौँ। कुनै कुनै पनि वडालाई हामी अब अलिकति बेसी पछाडि परेको वडा छ भने हामीले ती वडाहरूलाई अलिकति ठ्याक्कै मानिसहरूलाई सम्बोधनै गर्न सकिने कुराहरूलाई हामीले जोड पनि गरेका छौँ। जस्तो स्वास्थ्यका कुराहरू, शिक्षाका कुराहरूमा अलि बेसी लगानी गर्दैन। पूर्वाधारमा हामीले बरु त्यस्ता वडाहरूमा अलिक ठुलो लगानी गर्न सकिरहेको अवस्था चाहिँ छैन। हामीलाई जुन सङ्घीय पूर्वाधारकै पैसा अलि धेरै चाहिने अवस्था चाहिँ बन्छ, नत्र अन्य हिसाबले हामीले शिक्षाको, स्वास्थ्यको, घाँसपास कपासदेखि लिएर आवासका कुराहरूमा मानिसहरूका समस्याहरूमा हामीले त्यो हेरेकै छौँ। यी समग्रमा सबै क्षेत्रहरूको विकासमा हेरेको छौँ। र अर्को चाहिँ हाम्रो यहाँ धेरै जातिहरूको मिश्रित समुदाय भएको ठाउँ चाहिँ हो। विशेष गरेर हामीले यहाँको थारूहरूलाई सम्मान गर्नुपर्छ, किनभने सबभन्दा पहिला यो यहाँको वन जङ्गलसँग लडाइँ लडेर, होइन, ती वन्यजन्तुहरूसँग लडाइँ लडेर यो धरती बनाउनेहरू उहाँहरू नै हो। हामीले मुखले मात्रै होइन, त्यो व्यवहारले गर्ने हो। हामीले त्यो उहाँहरूको सम्मानमा पनि हामी यहाँको मगर समुदाय, ठुलो मगर समुदाय छ, अन्य थुप्रै समुदायहरू मिश्रित रूपमा चाहिँ हुनुहुन्छ। सबै समुदायलाई हाम्रो नगरपालिकालाई एक खालको राम्रो नगरपालिकाको रूपमा र साझा चाहिँ एउटा जनप्रतिनिधिको रूपमा अनुभूति गर्ने कसरी बनाउन सकिन्छ भन्ने विषयमा एउटा एक खालको हाम्रो चिन्तन चाहिँ छ। र त्यो हिसाबले हामीले यहाँको जनजातिहरूका कार्यक्रमहरू पनि, म त बोलाएरै तपाईँहरूको कार्यक्रम भएन, तपाईँहरू पछाडि पर्नुभयो, तपाईँहरू कुमाल समुदाय पछाडि पर्नुभयो, अगाडि बढ्नुहोस्, कुमालको भाषा संस्कृति लोप भयो, अगाडि बढ्नुहोस् भनेर मैले उहाँहरूलाई एक खालको इन्सपायर गरेर अगाडि बढाइदिएको छु। मगर समुदायको तपाईँहरूको कार्यक्रम भएन नि, अलिक ग्रान्ड कार्यक्रम गर्नु न, ल्याउनु न तपाईँहरूको खै भनेर अब त्यो ढङ्गले मैले प्रमोट गर्ने कोसिस गरेकै छु। थारूहरूको त हामीले कन्टिन्यू गरिरहेकै छौँ होइन। यो के हो भने ए नगरपालिकाले हामीलाई चाहिँ सम्झेको छ है, हामीलाई सबै खालको जात जातिलाई नगरपालिकाले सम्मान गरेको छ भन्ने हो। विकासमा हामीले सबै क्षेत्रलाई समान ढङ्गले हाम्रो ध्यानले र हाम्रो ज्ञानले पुगेसम्म हामीले कोसिस गरेका छौँ।
जस्तो अन्त्यमा कस्तो छ भने जनगुनासो सुन्ने पनि एकदम राम्रो बानी हो एक हिसाबले, त्यसलाई समाधान गर्ने, त्यसलाई प्राथमिकतामा कतिको राख्नु भएको छ र कतिपय पालिकामा जनप्रतिनिधि र कर्मचारी बीच चाहिँ राम्रो तालमेल देखिँदैन, के छ हाम्रो पालिकामा?
हजुर हजुर, हाम्रो समग्रमा नगरपालिकाभित्र जनप्रतिनिधि कर्मचारीहरूको बिचमा अब हामी काम गर्ने गराउने विषयमा, नेतृत्वको विषयमा, लिडरसिपका विषयहरूमा कतिपय काम नेतृत्वले भन्ने माग्ने र दिने कुरा आफ्नो ठाउँमा छ। समग्रतामा अब हजुरहरूले बाहिरबाट पनि कसरी हेर्नु भएको छ, हाम्रो नगरपालिकाभित्रको जनप्रतिनिधि कर्मचारीको बिचको विवाद, कसैले यहाँ टेबलमा आएर चर्को बोल्नु पर्ने, टेबल हान्नु पर्ने, मैले आजसम्म 4 वर्षसम्म मैले त्यो कुरा मैले अनुभूति गरेको छैन। सबैलाई सबै मान्छे खोजे जस्तो यो दुनियाँमा संसारमा एउटा मान्छे कोही पनि 8 अरब मान्छे कोही निस्केको पनि छैन होइन। जे छ त्यसलाई हामीले मिलाएर व्यवस्थापन गरेर अगाडि बढ्ने हो। कहिलेकाहीँ रेस मिल्ने नमिल्ने कुरा हुन्छ, कहिलेकाहीँ सानातिना कमी कमजोरी त्यसलाई पनि करेक्सन गरेर लैजाने हो। जनप्रतिनिधिहरूलाई इन्सपायर पनि गर्नुपर्छ, उहाँहरूलाई सम्मान पनि गर्नुपर्छ, उहाँहरूलाई औँला ठड्याएर मात्रै पनि हुँदैन, उहाँहरूसँग भएको क्षमतालाई पनि निराश बनाउने कुरा गर्नु हुँदैन। उहाँहरूलाई पनि अहिलेको सन्दर्भमा, विषयवस्तु सन्दर्भमा अहिले डेलिभर गर्ने कुरामा उहाँहरूको पनि दायित्व के हो भन्ने विषयमा त्यत्तिकै सजग हुनुपर्छ। र हामी वास्तवमा हाम्रो जिम्मेवारी के हो र हामीले काम कति दिनुपर्छ, डेलिभरी कति गर्नुपर्छ, जनप्रतिनिधिहरूलाई कतिको सपोर्ट गर्नुपर्छ भन्ने विषय त्यत्तिकै जरुरी छ। यो दुइटै पाटोले आफ्नो ठाउँ बुझ्यो भने ट्याक्कै टाइअप भइहाल्छ, मिलिहाल्छ। मिलेन भने त्यसलाई मिलाउनलाई अलिकति प्रयत्न गर्ने हो। हाम्रो नगरपालिकामा यो विषयमा त्यस्तो कसैले चित्त दुखाउनु पर्ने, हेपिनु पर्ने, निराश हुनुपर्ने खालको कुरा चाहिँ छैन। हाम्रो उहाँहरूले भने पनि हामीले कुरा सुन्छौँ, हाम्रो पनि सम्बन्ध चाहिँ राम्रो छ। बाह्य क्षेत्रबाटका गुनासाहरूको कुरा पनि हजुरले गरेको विषयसँग सायद यही पनि होला। म यति अनुरोध गर्न चाहन्छु, जनप्रतिनिधिले गरेका सबै काम पनि राम्रा नहुन सक्छन्, चाहे जस्तो नहुनु पनि सक्छ। मान्छेका आफ्ना आफ्ना सोच, तरिका, शैलीहरू हुन्छन्, प्राथमिकताका क्षेत्रहरू पनि फरक पनि अलिकति अलिकति केही तलमाथि फरक पनि हुनसक्छ। तर कमेन्ट गर्नु पनि पर्छ। हामी सुध्रिने भनेको हामीलाई वा वा भनिदिएर मात्रै सुध्रिने होइन। हामीले गरेका कामहरूलाई उहाँहरूले कमेन्ट पनि गर्नुपर्छ, हामीले सुन्नु पनि पर्छ, हामीले आफूलाई रूपान्तरण गर्नु पनि पर्छ। तर अहिले सकारात्मक हिसाबले गरिनु पर्यो, टिप्पणीहरू गर्दाखेरि सभ्य ढङ्गले गर्नु पर्यो। र हेर्ने दृष्टिकोण हाम्रो अहिले समाजमा के छ भने पार्टीको नजरले मात्रै हेर्ने समाज जुन बनाएको छ नि हाम्रो मानव समाज, यो चिज चाहिँ बेठिक छ। यसबाट बाहिर कसरी आउने भन्ने विषय चाहिँ कुरा यति सजिलो छैन। केही दशक अझै यसले त्यो ठाउँ लिनु जरुरी चाहिँ छ। राम्रो गऱ्यो भने त्यो पार्टीको मान्छे भन्ने हुन्छ नि त। अब अहिले पनि हामीले के भनिरहेको हुन्छ नि, यिनीहरूले त हामीलाई राम्रो भन्दैन भने अर्को पार्टीले भन्दैन, त्यसो होइन, हामीले पनि त्यो दिमाग चेन्ज गर्नुपर्छ। अर्को पार्टीले गरेको छ भने पनि त्यसलाई सम्मान गर्नुपर्छ। म त्यो कोर्समा दौडिरहेको मान्छे चाहिँ हो, अरू पार्टीको भए पनि म चाहिँ अपमान चाहिँ गर्दिनँ है, राम्रो कुरा गरेको सम्मान चाहिँ गर्छु। म त्यो लिडरसिप देखाउनुपर्छ है अबका लिडरहरूले नि भन्ने वेमा म पूर्ण त्यो खालको ढङ्गले गरेको छु, म नै वा वा भन्ने यस्तो कुरा मैले गर्न पनि चाहनु त्यो पनि होइन। हाम्रा कमजोरी थुप्रै छन्, तर अब हामीले यो समुदायलाई यो सोचका साथ लानुपर्छ। हाम्रा पिँढीहरूलाई चाहिँ राजनीतिक दृष्टिले मात्रै हेर्नु हुँदैन, उसको व्यवहार र उसले गरेका कामहरूबाट हेर्नुपर्छ। भोलि पनि त्यही हो र आज पनि त्यही हो। र कमेन्ट चाहिँ अलिअलि आउँछ, सुझावहरू आउँछन्, कहिलेकाहीँ त अब बाटो भत्किरहेको हुन्छ, अब फेसबुकमा हालिहाल्नुहुन्छ। तर समस्या के हुन्छ भने त्यो कुराले कहिलेकाहीँ ध्यान पुर्याउँछ र हामी क्विक गरेर काम पनि गर्छौँ, त्यो राम्रो पनि हो, म त्यसलाई नेगेटिभ लिन्न। तर कहिलेकाहीँ के हुन्छ भने सानोतिनो काम टोलले वडाले व्यक्तिले गर्नुपर्ने कुरा पनि पहिला फेसबुकमा आउँछ, टोल एक्टिभ, हामी आफै आफ्नो गाउँ बनाउन लागौँ, आफ्नो गाउँ आफै बनाउँ, मेरो गाउँ, मेरो टोल, मेरो बस्ती, मेरो आँगन भन्ने चिजबाट समुदाय लाग्नुपर्छ। र नेगेटिभ भन्दा पनि त्यसलाई सुधार गर्ने कुराबाट कमेन्टहरू गर्नुपर्छ। हामीले किनभने हामीले बनाउने भनेको बाटोघाटो र पूर्वाधार होइन, हामीले बनाउने समाज हो। पहिला हामीले बनाउने समाज हो। मैले बुझाएँ त्यो बिग्रेको मान्छे, यो सबै पूर्वाधारहरू बनाउन सकिन्छ, बिग्रेको मान्छेलाई बनाउन गाह्रो हुन्छ। त्यसो भएर समाज बिग्रिन नदिउँ भन्ने हो।
अन्त्यमा छौँ हामी। अब हजुरको नि कार्यकाल अन्त्य अन्त्यतिर नै हुनुहुन्छ। अझै तपाईँले गर्न चाहेका बाँकी योजना के छन्, अथवा अब आगामी दिनमा अझै नगरलाई कस्तो खालको नगर हेर्न चाहनुहुन्छ, कस्तो खालको नगर देख्न चाहनुहुन्छ अन्त्यमा?
अब नगर कस्तो बनाउन मेरो चाहना त धेरै ठुला महत्त्वाकांक्षी चाहनाहरू छन्। मेरो चाहना कहिलेकाहीँ के हुन्छ भने त्यहाँको रिसोर्स, त्यहाँको बजेटको आधारमा मेरा चाहनाहरू कति पुरा हुन्छन् भन्ने विषय हो। मेरा चाहना त पुरा भएकै छैन, तर बजेटको हिसाबले मैले काम गरिरहेको कुराका कति प्रतिशत तपाईँले पुरा गर्नुभयो भन्ने खालको कुरा हुनसक्छ। सामान्यतया एउटा नगरपालिकामा हाम्रो जस्तो बजेट भएको ठाउँमा हामीले गरेका अन्य कामहरूको हिसाबले हामी सबै शिक्षाको, कृषिको, स्वास्थ्यको, सरसफाइका यी सबै कुराहरूमा हेर्नुभयो भने एउटा इन्डिकेटरमा मध्यविन्दु नगरपालिकालाई अलिकति आइडेन्टिफाई गर्ने, अलिक चिनारी दिने, चिनाउने खालको कुरामा नगरपालिकाले काम गरेकै छ। हामीले गर्न नसकेको कुरामा अलिकति पूर्वाधारको क्षेत्रमा म चाहिँ अलिकति दुखी पनि थिएँ, किनभने हामीसँग बजेट कम, सङ्घबाट पैसा नआउने, हामीले 5-6 करोडको पैसाले अब हामीसँग 12-15 करोड 20 करोडको चाहिँ गिटी बेच्नु पनि बिक्री नहुने, पैसै छैन त कहाँबाट गर्नु? अब स्वास्थ्यलाई छुट्याउनु पऱ्यो, शिक्षालाई छुट्याउनु पऱ्यो, कृषिलाई छुट्याउनु पऱ्यो, अब यी सबै अब पानी, खानेपानी धारा आदि इत्यादि सबैलाई हेर्नै पऱ्यो, मर्मत सम्भार गर्नै पऱ्यो, बाटो मर्मत गर्नै पऱ्यो, विपदमा पैसा छुट्याउनै पऱ्यो। गर्दाखेरि हामीसँग पूर्वाधारमा, सडकमा, पुलमा पैसा छुट्याउने कमी हुने। म यसमा चिन्तित थिएँ। अलि पछिल्लो घडी चाहिँ अलि त्यो खालको व्यवस्थापन पनि भएन। हामी पछि अलि बेसी अलि होमवर्क गऱ्यौँ। यो वर्ष हामी पूर्वाधार चाहिँ एउटा राम्रो पूर्वाधार बन्ने खालको कुरामा हामी निकै खुसी थियौँ। करिब करिब तपाईँको 40-42 करोडको पक्की सडक मात्रै बन्ने गरी हाम्रो बजेट थियो होइन। हाम्रो स्थानीयको, प्रदेशको र सङ्घको गरेर त्यो बजेट थियो। हामी यो वर्ष चाहिँ कालोपत्रे वा मध्यविन्दु मुख्य मुख्य सडक चाहिँ तपाईँको सरर मान्छे मोटरसाइकलमा, साइकलमा आफ्नो गाडी लिएर पक्की सडकमा हिँड्न पाउने भए भन्ने मलाई चाहिँ त्यो खुसी थियो। अब एउटा प्याकअप यो वर्षको, अरू त्यसपछि सानातिना सडकहरू, भित्री सडकहरू यो वर्ष 5-7 करोडको बजेट हालिदियो भने त्यसपछि धेरै पक्की सडकहरू देखिन्छन् भन्ने चाहिँ लागेको थियो। तर यो भदौ 23-24 को घटनाले त्यो सपना छिनभरमै टुङ्गियो। अनि पछि फेरि त्यो बजेट रोकियो, केही फिर्ता पनि गयो। अनि त्यो बजेट अहिले पछि फेरि रिलिज भएपछि पछि जब काम गर्ने बेलामा फेरि के भयो भन्नुहुन्छ भने अब डिजेलको भाउ बढ्यो, अलकतरा ठेकदारले पाउँदैनन्। मैले हिजो मात्रै हिसाब गरेको 33 करोडको त पक्की सडक गर्ने पैसा यत्तिकै रोकिया रहेछ। 33 करोडको पक्की सडक मात्रै बनाउने, अरू तपाईँको बाटाघाटा अरू पनि बनाउने, ग्रेडिङ रोलिङ गर्ने, नाली बनाउने, पुल बनाउने पैसा पनि छ। अझै पनि 40 करोडको काम गर्नु अझै बाँकी छ। त्यो ठेकदारहरू कोही पनि सम्पर्कमा आउनुहुन्न, फोन उठाउनुहुन्न, अहिले त आउनुहुन्न। भनेपछि यो वर्ष चाहिँ यो असारसम्म सरर पिचमा हिँड्ने सपना मैले जुन बाँडेको थिएँ त्यो सपना मेरो अधुरै रहेको छ। हेरौँ, अब यो कुरामा सङ्घीय सरकारले सहयोग गर्नुपर्छ। सङ्घीय सरकारले सम्बोधन गरिदिएको भए, केही पर्सेन्ट उनीहरूलाई सहजीकरण गरिदिएको भएदेखि एउटा नीति लिएर आएर गरिदिएको भए पनि हुन्थ्यो। त्यो नभइसकेपछि असारसम्म अब अहिले पक्की सडकहरू हुने अवस्था छैन, बाटो जीर्ण अवस्थामा छ। अहिले हामीले 4 वर्षसम्म अहिले गर्न नसकेको काम भनेको ठ्याक्कै अगाडि बढाइरहेको योजना रोकिएको यही हो। अरू कुनै पनि कामहरू हामीले गर्न नसकेर बिचैमा रोकिएको त्यस्तो खालको अवस्था चाहिँ छैन। र यो वर्ष पनि हामीले केही राम्रा अलिकति नगरपालिकालाई थोरै साना साना कामबाट सम्बोधन गर्ने कुरामा हामी त्यतातिर हाम्रो ध्यान केन्द्रित छ। 5 वर्षमा त्यति धेरै अरू उल्लेख्य के नै हुनसक्छ र होइन। समग्रमा त्यस्तो चिन्तितै भएर दुखी नै भएर निस्किन पर्ने छैन, ह्याप्पी नै भएर निस्किने खालको अवस्था बन्छ भन्ने मलाई लाग्छ।
समृद्ध नगर खुसी नगरवासीको नारा साथ अघि बढिरहनु भएको छ। हाम्रो तर्फबाट फेरि पनि तपाईँलाई बाँकी कार्यकालको लागि पनि शुभकामना र यो समय र संवादको लागि समय प्रदान गर्नुभएकोमा विशेष आभार प्रकट गर्छौँ।
ल, हजुरलाई पनि धेरै धेरै धन्यवाद छ।
यिनै कुराकानीसँगै आजको लागि भने यो विशेष संवादबाट बिदा हुन्छौँ। नमस्कार।